ओम श्री परमात्मने नमः। सर्वात्मा दिनुहुन्छ कर्मफल जो त्यही मात्र हो पाउनु। पाइल्याउँ सुख भोग मानिस भनी व्यर्थै छ चिन्ता लिनु। जसले सकभर लोक सङ्ग्रह हुने काम गर्छ सन्तोष भए, सोही पाउँछ शान्तिको सुख यहाँ चिन्तादि छुट्नै गए। श्रोतारविन्द प्रियात्मन, यस गीता सुनाउँदै आएको सिलसिलामा आज हामी पाँचौँ अध्यायमा प्रवेश गरेका छौँ। अब आउनुहोस् प्रियात्मन, यस श्रीमद्भागवत गीता पञ्चमौँ अध्यायमा जस्ता जस्ता किसिमका भगवान कृष्णले आज्ञा भएका अमृतमय उपदेशहरू छन् त्यो ग्रहण गरी हामी लाभान्वित बनाऔँ। भन्नुहोस् अर्जुन सहित श्री कृष्ण भगवानको जय होस्। श्री कृष्णाय नमः। ओम क्लीं कृष्णाय नमः। ओम श्री परमात्मने नमः। ओम श्री परमात्मने नमः। अथ पञ्चमो अध्याय। अर्जुन उवाच, सन्यासं करुणां कृष्ण पुनर्योगं च संससि। ओम यच्छ्रेय एतयोरेकं तन्मे ब्रूहि सुनिश्चितं। श्री भगवान वाच, सन्यासः कर्मयोगश्च निःश्रेयस कराभुवौ तयस्तु कर्म सन्यासात् कर्मयोगो विशिष्यते। ओम ज्ञेयः स नित्य सन्यासी यो न दुष्टि न काङ्क्षते निर्द्वन्द्वो हि महाबाहो सुखं बन्धात् प्रमोच्यते। ओम सांख्ययोगौ पृथक् बाला प्रवदन्ति न पण्डिता एकमप्यस्थित सम्यक् उभयोर्विन्दते फलम्। ओम यत् सांख्यै प्राप्यते स्थानं तद्योगैरपि गम्यते। एकं सांख्यं च योगं च य पश्यति स पश्यति। ओम सन्न्यासस्तु महाबाहो दुःखमाप्तुमयो गत। ओम योगयुक्तो मुनिर्ब्रह्म न चिरेणाधिगच्छति। योगयुक्तो विशुद्धात्मा विजितात्मा जितेन्द्रिय। ओम सर्वभूतात्मा भूतात्मा कुर्वन्नपि न लिप्यते। ओम नैव किञ्चित् करोमीति युक्तो मन्येत तत्त्ववित्। ईश्वरन् पश्यन् पश्यन् शृण्वन् स्पृशन् जिघ्रन् अन्न गच्छन् स्वपश्वसन् प्रलभन् विसृजन् गृह्णन् उन्मिषन् निमिषन्नपि। ओम इन्द्रियार्थेषु वर्तन्त इति धारयन्। ओम ब्रह्मण्यधाय कर्माणि सङ्गं त्यक्त्वा करोति यः। ओम लिप्यते न स पापेन पद्मपत्रमिमाम्भसा। ओम कायेन मनसा बुद्ध्या केवलेन्द्रियैरपि।
कति लाइक आयो अरे तेरो?
ओम योगिनः कर्म कुर्वन्ति सङ्गं त्यक्त्वात्मशुद्धये युक्तकर्म फलं त्यक्त्वा। ओम शान्तिमाप्नोति नैष्ठिकीम्। ओम युक्तकाम कारेण फले सक्तो निबध्यते। सर्वकर्माणि मनसा सन्न्यास्यास्ते सुखं वसे। ओम नवद्वारे पुरे देहि नैव कुर्वन्न कारयन्। न कर्तृत्वं न कर्माणि लोकस्य सृजते प्रभो। न कर्मफलसंयोगं स्वभावस्तु प्रवर्तते। नादत्ते कस्यचित् पापं न चैव सुकृतं विभो। अज्ञानेन वृतं ज्ञानं तेन मुह्यन्ति जन्तव। ज्ञानेन तु तद्ज्ञानं येषां नाशितमात्मनः तेषामादित्यवज्ज्ञानं प्रकाशयति तत्परम्। इति तत्परं तद्बुद्ध्यस्तदात्मनस्तन्निष्ठास्तत्परायण गच्छन्त्य पुनरावृत्तिं ज्ञाननिर्धूतकल्मषा। ॐ विद्या विनय सम्पन्ने ब्राह्मणे गविहस्तिनि। ॐ सुनि चैव सोपाके च पण्डिता समदर्शिन। ॐ यैव तैर्जित सर्गो येषां साम्ये स्थितं मन। ॐ निर्दोषमि समं ब्रह्म तस्मात् ब्रह्मणि ते स्थिता। न प्ररिषेत् प्रियं प्राप्य नोद्विजेत् प्राप्य च प्रियम्। ॐ स्थिरबुद्धिरसमूढो ब्रह्मविद् ब्रह्मणि स्थितः। बाह्यस्पर्शे वसक्तात्मा विन्द्यतात्मनि यत् सुखम्।
स ब्रह्म योग युक्तात्मा सुखमक्षयमश्नुते। यही सम्पर्शजा भोगा दुःख योनय एव ते। ओम आद्यन्तवन्त कौन्तेय न तेषु रमते बुध। ओम शक्नोति एव ये सोढुं प्राक् शरीर विमोक्षणात्। ओम काम क्रोधोद्भवं वेगं संयुक्त स सुखी नर। ओम यो अन्त सुखो अन्तरारामस्तथान्तर्ज्योतिर्भयः। ओम सयोगी ब्रह्म निर्वाणं ब्रह्मभूतो अधिगच्छति। ओम लभन्ते ब्रह्म निर्वाणं ऋषयः क्षीणकल्मषाः। ओम छिन्न द्वैधायतात्मानः सर्वभूत हिते रता। ओम काम क्रोध वियुक्तानां यतीनां एतच्चेतसाम् अभितो ब्रह्म निर्वाणं वर्तते विदितात्मनाम्। ओम स्पर्शान् कृत्वा बहिर्बाह्यां चक्षुश्चैवान्तरे भ्रुवौ। ओम प्राणापानौ समौ कृत्वा नासाभ्यन्तरचारिणौ।
के हालत गरेर गर्छु त?
यस्तेन्द्रियाणि ओम यस्तेन्द्रिय मनोबुद्धि मुनिर्मोक्ष परायण। विगतेच्छा भय क्रोधो ये सदा मुक्त एव सः। ओम भोक्तारं यज्ञ तपसां सर्वलोकमहेश्वरं। ओम सुहृदं सर्वभूतानां ज्ञात्वा मां शान्तिमृच्छति। इति श्रीमद्भगवद्गीता सन्यास योगो नाम पञ्चमो अध्याय समाप्त। नारायण हरि हरे। गीता पाठ श्री कृष्णार्पणमस्तु। तत्सन् नमः। ओम शक्राय नमः। आउनु श्रोतारविन्द प्रियात्मन, अब यो श्रीमद्भागवत गीता पाँचौं अध्यायलाई हामी श्लोकबद्ध नेपाली भाषामा श्लोक पान गरी यस अमृतमय गीताको सुस्वादन कानरूपी जिब्रोबाट लिई सदा सदाको लागि हामी लाभान्वित हुनेछौँ। आउनुहोस् अब श्रवण गरौँ। एक श्लोकबाट 5 अध्यायको प्रथम श्लोकबाट अब सुरु हुन गइरहेको छ। एक ध्यान चित्त लगाई सुनेर बुझेर यसलाई आफ्नो व्यवहारमा उतारी कृतार्थ हुनुहोला भन्ने मैले आशा लिएको छु। नारायण हरि हरे। ओम लागे अर्जुन सोध्नलाई कुरा श्री कृष्णका सँगमा, कर्मै छोडिदिनुलाई फेरि कहिले यो गर्नुलाई यहाँ। ओम तारिफ गर्नुभयो यी मार्ग दुईमा कल्याण धेर गर्छ जो, त्यो एक निश्चय गर्नुभई मकन त्यही आज्ञा होस् हे प्रभु। प्रश्नै अर्जुनको सुनेर हरिले भन्नुभयो यो कुरा, सन्यास योग र कर्म योग यी दुवै कल्याण गर्छन् पुरा। कल्याण ती दुई गर्दछन् तर पनि साधन निमित्तैमा। कर्मै योग छ श्रेष्ठ कर्म उसको त्याग गर्नुभन्दा यहाँ, जसले गर्दछ चाहना न त यहाँ दोषै न त गर्छ जो। ओम सन्यासी जन नित्यको बुझौ हे चाहे गरोस् कर्म त्यो, यस्तो जौन छ राग द्वेष रहितको हे दीर्घभुज त्यही यहाँ। कर्मै बन्धनबाट निश्चय पनि छुट्ला सुभिस्तैमा। सन्यास योग पृथक कहन्छ अबुझाइ भन्दैन पण्डित छ जो, एकले ठिक रीतले रहे ती दुईको पाइन्छ फल जौन हो। सन्यासले स्थल पाउने जौन हो जाला उही योगले। सन्यास योग यी एक देख्दछ जौन देख्दो भयो त्यसले। कर्मयोग नगरी लिने जनहरू जो हुन् अगाडिमा, सन्यास प्राप्त गरी लिनन् कठिनले हे पार्थ तिनले यहाँ। आसक्तै फल कर्ममा नभई जो कर्तव्य काम गर्दछन्, कर्म युक्ति गरी लिने मुनि छिटो ब्रह्मैमा पुग्दछन्, ब्रह्मैमा पुग्दछन्।
योगले युक्त भएर जीव जसको शुद्ध यहाँ भइगयो, जसका इन्द्रिय छन् सबै वशमा, जसको मनै वश भयो, सब प्राणीहरूको र आफ्नो जसले आत्मा बुझ्यो एक यहाँ। कर्मैको फल लिप्त हुन्न उसले कर्मै गरेकोमा। ओम देख्नु सुन्नु र सुँघ्नु खानु हिँड्नु श्वास फेर्नु पक्रिलिनु हेर्नु चिम्लनु बोल्नु सुत्नु र यहाँ स्पर्शै हुनु छोडिदिनु। हेर्नु चिम्लनु बोल्नु सुन्नु र यहाँ स्पर्शै हुनु छोडिदिनु। गर्छन् इन्द्रिय आफ्नो विषय भोग, यही जानी सब कर्म ते मान्छन् आफू म केही गर्दिन भनी। योगयुक्त ज्ञानी जति आसक्तै नभएर कर्म नियमित गर्ने यहाँ जौन हो। आफ्ना ती सब कर्मका फलहरू ब्रह्मार्पणै गर्छ जो, त्यस्तो मानिसले नियम जगतको राख्ने ती कर्मै गरी तर्कन्छन् सब पाप जल कमलका पातमा परेकै सरी। देहै इन्द्रिय बुद्धि मन फगतले योगीहरू हुन् जति, शुद्धै जीवकन गर्न लिप्त नभई सत्कर्म गर्छन् अति। फलभोगमा नभुलेर शान्तिले खोप योगीहरू बस्दछन्। फलभोगको गरी चाहना विपदमा योगले रहित फस्दछन्। जुन योगी जन देह इन्द्रियहरू वशमा गराएली आफ्ना योग निमित्त कर्म मनले, आफ्ना भोग निमित्त कर्म मनले सब गर्न छोडिदिए। नौद्वारको यही देहरूपी पुरमा बस्ला सुखैले गरे, केही काम गर्छ न त्यो गराउँछ न त्यो आफू अगाडि सरे। कर्मै गर्दछु मै भनेर अभिमान सबलाई पारिदिन्या। ओम ती सबलाई तिमीहरू गर भनी कर्मै गराइलिन्या। मिल्छन् तिनकन कर्मका फल जौन उत्पन्न ती गरिदिन्या। ओम सर्वात्मा प्रभु होइनन् प्रकृतिकै गुणले यी सब हुन् हुन्या। ओम सर्वात्मा प्रभु पाप पुण्य यी दुवै लिन्नन् कसैको पनि। ओम सर्वात्मा प्रभु पाप पुण्य यी दुवै लिन्नन् कसैको रति। अज्ञानले गरी ज्ञान ढाकिन गए छन् मोह प्राणी अति। ओम अज्ञान छुट्दछ ज्ञान प्राप्त हुन गए जसको उसैले यहाँ ब्रह्मै ज्ञान प्रकाश सूर्य सरी भए गर्नेछ आफैमा। ओम आत्मैमा मन बुद्धि राखे उसकै निष्ठा ठुलो गर्छ जो, ज्ञानले कल्मष धोई मोक्ष भई गए फेर फर्कने छैन त्यो। विद्वान नम्रित ब्राह्मणै गौ कुकुर हात्ती अधम छन् यी जुन, आत्मा देखि लिनन् समान ती सबमा जो जो विचारवान ती हुन्। आत्मैमा मन बुद्धि राखी उसकै निष्ठा ठुलो गर्छ जो। ओम ज्ञानले कल्मष धोई मोक्ष भई गए फेर फर्कने छैन त्यो। ओम विद्वान नम्रित ब्राह्मणै गौ कुकुर हात्ती अधम छन् यी जुन, आत्मा देखि लिनन् समान ती सबमा जो जो विचारवान ती हुन्। आत्मैमा मन बुद्धि राखी उसकै निष्ठा ठुलो गर्छ जो। ज्ञानले कल्मष धोई मोक्ष हुन गए फेर फर्कने छैन त्यो। विद्वान अमृत ब्राह्मणै गौ कुकुर हात्ती अधम छन् यी जुन। आत्मा देखि लिनन् समान ती सबमा जो जो विचारवान ती हुन्। सबमा ब्रह्म समान जानिरहने गर्नन् मनैलाई गुण। संसारका यी प्रपञ्च सब कनैया जित्ने यिनै हेरु हुन्। ब्रह्मै छन् सबमा समान हुन गए दोषले रहितका यहाँ। तस्मात् ब्रह्म विषय तिनै थिर हुनन् त्यही भेद देख्दामा, यानि कि त्यही भेद छोड्दामा। ब्रह्मै छन् सबमा समान हुन गए दोषले रहितका यहाँ। तस्मात् ब्रह्म विषय तिनै थिर हुनन्, तस्मात् ब्रह्म विषय तिनै थिर हुनन् त्यही भेद छोड्दामा। ठुलो सानो गरिब धनी तल्लो माथिल्लो उच्च नीच भेद छोड्नुपर्छ। परमात्माका सन्तान पुत्र पुत्री सबै बराबर भनेर दया स्नेह राखिदिएर आफू परमात्मामा आत्मामा लीन भई बस्नु पर्दछ भनेको जान्नु। लोकले जो प्रिय मान्छ पाई चिज त्यो खुस हुन्न केही जाउँ नजन। लोकको अप्रिय वस्तु प्राप्त हुन गए गर्दैन जो खिन्न मन। जसको सुस्ती र बुद्धि खुब हुन गयो सब मोह छुट्नै गए। जसको सुस्ती र बुद्धि खुब हुन गयो सब मोह छुट्नै गए। ब्रह्मै ज्ञान हुने रहन्छ जन त्यो ब्रह्मैमा थिर भए। ओम ब्रह्मैमा थिर भए। बाहिरी इन्द्रियहरूका सुखमा आसक्ति जो छोड्दछन्, आत्मामा सुख शान्ति रूपी छ जौन सोही ती सुख पाउँछन्। जुन योगी जनको यसोरी हुनको ब्रह्मैमा थिरमती, त्यो नाशै नहुने अखण्ड सुखको आनन्द लीला अति। स्पर्शैका सब बाहिरी भोगहरू हुँदा पाएर फेर छुट्नु नै दिन्छन् दुःख ती सब सखे उनमा रम्दैन पण्डित कुनै। जो देहै रहँदै सहन्छ यही सब बेकाम क्रोधले हुन्या, त्यही योगी जन हो सुखी जन पनि त्यही मात्र हो जानिन्या। भित्रै रम्दछ भित्र देख्दछ फगत सुख भित्र कै लिन्छ जो। ब्रह्मै ज्ञान भए शान्त ब्रह्म पदमा योगी पुगी जान्छ त्यो। द्वैतै भाव छुटे ब्रह्ममा मन धरे सबको हितैषी भए। भेट्छन् शान्त ती ब्रह्मलाई ऋषिगण सज्जन जन हो सब पाप छुट्नै गए। जसको चित्तमा कुभाव सब छुटे आफ्ना बसाइमा भयो। भोकको चाह र क्रोध छैन जसमा आत्मा चिनेको छ जो। योगी त्यस रीतको जौन हुन गयो त्यसका निमित्तैमा ब्रह्मै शान्त पदै रहे वरिपरि रहे वरिपरि प्राप्तै छ सब रीतमा। बाहिरै छोडिदिई बाहिरी स्पर्श नजरै भौका बिचैमा धरे। नाकै भित्र अपान प्राण सम भए चल्ने समेतको गरे।
स्पर्शै नजरै भौका बिचैमा धरे बाहिरी छोड्दी बाहिरी स्पर्श नजरै भौका बिचैमा धरे नाकै भित्र अपान प्राण सम भई चल्ने समेतको गरे इच्छा क्रोध भय छोडी राखी बसमा मन बुद्धि सब इन्द्रिय मोक्षमा लवलीन रहन्छ मुनि जो मुक्तै सदा जानत्यै। नारायण हरे मुक्तै सदा जानत्यै। यज्ञको तपको ग्रहण गरिलिने सबको महेश्वर पनि। ओम यज्ञको तपको ग्रहण गरिलिने सबको महेश्वर पनि। प्राणी छन् जति जो यहाँ जगतभर भित्रै ती सबको भनी। तत्त्वै बात सबै बुझेर जसले जान्ला मलाई यहाँ, हे अर्जुन जान्ला मलाई यहाँ, प्राप्तै गर्दछ शान्तिको पद हे चित्तै दिए महा। आउनु श्रोतारविन्द प्रियात्मन, अब हामीले यस श्रीमद्भागवत गीताको पाँचौं अध्यायको संस्कृत भाषामा पनि श्लोकबद्ध पान गर्यौं र श्लोकबद्ध नेपाली भाषामा पनि पान गर्यौं। अब हामी गद्यांशमा सुनौ, जुन हामी प्रष्ट बुझेर भवसागर पार तर्नेछौँ। हामी प्रेत भएर बस्नुपर्ने छैन। श्रोतारविन्द महानुभाव हो, हजुरहरू यो गीतालाई जानी नजानी सुनि बक्स्यो, अलिकति मात्रै भने पनि यो 84 लाख जुनीमा जानु पर्दैन भनी भगवान कृष्ण अर्जुनजीको माध्यम गराई हामीलाई ज्ञान दिएर र परमधाम सवारी होइबक्स्यो। उहाँको स्वरूप वाङ्मय स्वयं यो श्रीमद्भगवत गीता हो। आउनुहोस् यस श्रीमद्भागवत गीता पाँचौं अध्यायको पहिलो दोस्रो श्लोकको तात्पर्य गेरुवा वस्त्र पहिरे जोगीको भेष धारण गर्नाले मात्र कोही सन्यास मार्ग लिन सक्दैनन्। विषयका सुखभोगको चाहनै नराख्ने मात्र सन्यास लिने हुन् भनेर बुझिबक्स्यो श्रोतारविन्द प्रियात्मन भनी श्रीकृष्ण भगवानले अर्जुनलाई आज्ञा भयो। जसमा विषयका सुख भोगको चाहनै नरहन जाओस् त्यस्तो कामना रहितको यज्ञ कर्म अर्थात् कर्मयोग गर्न योग्य हो भनेको जान्नु। सो योग र कर्म गर्दा गर्दा मुक्त योगी हुन गई मात्र वैराग्य उत्पन्न भएर परोपकारद्वारा दयाद्वारा लोकको, राष्ट्रको, देशको, प्राणीको, विश्वको हित गरेर विषयका मुख्य भोगको चाहना विषय भोगको योगीलाई रहँदैन। तसर्थ योगीले गरेका काम विश्व कल्याण सबै प्राणीको भलोको लागि सेवाको लागि हुन्छ। तसर्थ साधनका निमित्त त्यस्ता कर्मयोगको कर्म त्याग गर्नु योग्य होइन भनेको जान्नु, भगवान कृष्णले भनेको जान्नु। श्रोतारविन्द प्रियात्मन, यस पाँचौं अध्याय श्रीमद्भागवत गीताको 4-5 श्लोकको तात्पर्य
तपाईँहरूले 110वटा लगाए पनि थुपार्न सक्दैन, म ग्यारेन्टी दिन्छु।
खानपान आदि सबै प्रकारका कर्म देह इन्द्रियमय हुने हुन्, जीवमा हुने होइनन् भन्ने जानी उचित प्रकारले देह इन्द्रिय तक हुन दिई आफू कुनै कर्म फलमा आसक्त नभई जो जसलाई जे गर्दछ सो सर्वान्तर्यामी परमात्माकै खातिर गरेको जसले ठहराउँछ त्यो यज्ञ गरेको भगवानलाई प्राप्त हुने कर्म गरेको ठहर्दछ। सोही कर्मयोग हो जसलाई आत्म आनन्द प्राप्त भएर यसरी कुनै प्रकारको सुख भोग गर्न इच्छै लाग्दैन। जो लोक सङ्ग्रहको कर्म मात्र कर्तव्य बुझेर गर्दछ सो सन्यास प्राप्त गर्ने हो भनेको जान्नु। सन्यास र योग दुवैले प्राप्त गरिने पनि सन्यास र योग दुवैले प्राप्त गरिने पनि एउटै सर्वान्तर्यामी परमात्मा हुनाले सन्यास र योगलाई अबुझले मात्र अलग अलग यानि कि पृथक हुन् भन्दछ, ज्ञानी पण्डितले भन्दैनन्। एउटै हो, मार्ग अनेक भए पनि भेटिने भगवान एउटै हुन् भनेर ठोकुवा गर्छन्। यसैलाई तत्त्वज्ञान भनिन्छ। श्रोतारविन्द प्रियात्मन, तसर्थ यो तत्त्वज्ञान बुझेर जसले सन्यास र योगलाई एउटै पद प्राप्त गराउने देख्दछ सोही यथार्थमा देख्ने हो भनेको जान्नु। र पहिले कर्तव्य कर्म गरेर आफ्नो दुराचार छुटाउने कर्मयोगको अभ्यास नगरी सन्यास प्राप्त गर्न साह्रै कठिनको कुरा हो भनेर भगवान कृष्णले अर्जुनलाई आज्ञा भयो। हे श्रोतारविन्द प्रियात्मन, जो कर्मयोग गर्दछन् त्यस्ता मुनिले चाँडो ब्रह्मलाई प्राप्त गर्दछन् भनेको जान्नु। यसमा कोही मानिस खानपिन आदि आफ्ना आवश्यकताका चिजबिजको मात्र म जुगाड गर्दछु, अरूका निमित्त कुनै कर्म गर्नको मलाई के वास्ता भन्दछन् भने ती खानपानादि गर्ने चिजबिज पनि त कोही आफैले उत्पन्न गराउन सक्दैनन् भनेको जान्नु। भगवानबाट प्रकृतिले उत्पन्न गरेका लोकैबाट अथवा अरू कुनै मानिसबाटै प्राप्त गर्नुपर्दछ। आफू भने अरूबाट चिजबिज प्राप्त गरेर भोजन गर्ने, मोज गर्ने, आफूले भने अरू कसैलाई केही कर्मै नदिने, कामै नदिने, न त सन्यासी हुन्छ त्यस्तो मानिस, न त योगी हो, बरु भोगी अथवा अल्छी ठहर्दछ भनेर भगवान कृष्णले अर्जुनलाई आज्ञा भएको जान्नु। यही अर्जुनको माध्यमबाट हामी सबै मानवलाई शिक्षा प्रदान गर्नुभएको बुझिबक्स्यो। हे श्रोतारविन्द प्रियात्मन, यो बयान देखेर सबै योगीलाई धपाउनु भनेको पनि कोही नसम्झुन्, किनकि सन्यासी भएका शुकदेव र शङ्कराचार्यका माफिक सन्यासी भनेका शुकदेव मुनि थिए, जो परीक्षितलाई भागवत सुनाई मोक्ष गराए, र गोकर्ण थिए जसले धुन्धुकारीलाई भागवत सुनाई मोक्ष गराए, र शङ्कराचार्य काशीमा बसी स्वयं शङ्कर भगवानका अवतार होइबक्सिन्थ्यो, उहाँ पनि सन्यासी होइबक्सिन्छ जगद्गुरु शङ्कराचार्य। र शुकदेव र शङ्कराचार्यका माफिक जो लोक सङ्ग्रह गर्ने उपाय बताई प्रचार प्रसार गर्ने हुन्, तिनले पनि एक प्रकारले मुखद्वारा, बोलीद्वारा, ज्ञान यज्ञद्वारा कर्मयोग गरेकै ठहर्दछ। हे श्रोतारविन्द प्रियात्मन, हजुरहरू पनि यो कथालाई पान गरेर बुझेर आफ्नो अमूल्य जीवन भगवत भक्ति भगवानमा मिलाउनु भयो, प्राप्त गर्नुभयो भने यो ठुलो कर्मयोग, यही ज्ञान योग ठहर्दछ। त्यस्ता अरू केवल सुख भोगको इच्छा नगर्ने हुनाले सन्यासी कहलाएका हुन्। भगवानको मात्रै चिन्तन, आत्मचिन्तन, परमात्माको चिन्तन र सबै प्राणीको भलो दया राख्ने हुनाले सन्यासी भएका हुन्। त्यस्ता जोगीहरू सन्यासी योगीहरूलाई पनि आदरभावपूर्वक भोजन पान गराउनु लोकसेवा गरेको हो, यज्ञको उत्तम यज्ञ हो भनेर जान्नु भनी भगवान कृष्णले अर्जुनलाई आज्ञा भयो। योगले युक्त भएर जीव जसको शुद्धै यहाँ भइगयो, जसका इन्द्रिय छन् सबै वशमा, जसको मनै वश भयो। अब यस 6, 7, 8 श्लोकको तात्पर्य यस 5 अध्यायमा, यस श्रीमद्भागवतको 5औं अध्यायमा देह इन्द्रियहरूका सुखमा नभुली आफू जीवलाई शुद्ध गरेर सबको आत्मा एउटै हो भन्ने जान्ने यथार्थ जसलाई जे गर्छ सो सर्वान्तर्यामी परमात्माकै खातिर गरेको ठहराई लोकसङ्ग्रहको आफ्नो कर्तव्य कर्म गर्ने हो। त्यस्तालाई कर्मयोगले कर्मफलले बन्धन गर्दैन भनेको जान्नु। योगीहरूले हेर्नु, सुन्नु, पक्रनु, छाड्नु आदि युक्त सर्व प्रकारका कर्म इन्द्रियहरूमै हुन जाने हुन्, आफूमा हुने होइनन् भन्ने निश्चित गर्दछन् योगीहरूले। ज्ञानीहरूले आसक्त नभई नियमित कर्महरू गरेर जसले ती आफ्ना सब कर्मका फलहरू जीवित रहँदै सर्वान्तर्यामी परमात्मामा परब्रह्मलाई अर्पण गरिदिन्छन् भनेको जान्नु। अर्थात् जो आफ्ना शुभ कर्मका फलले परलोक र पुनर्जन्ममा मलाई यस्तो सुख मिलोस् भन्ने अभिलाषा राख्दैन त्यही योगी हो, श्रेष्ठ ज्ञानी हो। त्यसले प्राणीको कल्याण होस् भन्ने भाव मात्र राख्दछ। त्यसले लोकसङ्ग्रहका खातिर दुष्टहरूको ज्यान लिएको हटाएकोमा त्यस्तालाई पाप लाग्दैन भनेर भगवान कृष्णले अर्जुनलाई आज्ञा भयो। हे श्रोतारविन्द, यो कुरो प्रष्ट बुझे र हृदयङ्गम गरिबक्स्योस्। त्यसका ती पाप कमलका पातमा परेको पानी तर्केको झैँ तर्कन्छन् भनेको जान्नु। अर्थात् त्यसलाई कष्ट दिन सक्दैन पाप तापले भनेको हो। तसर्थ देह इन्द्रियका कर्मभोगलाई आफ्नै कर्मभोग मानी हर्ष विस्मात गर्दै रहेर केवल मुखले मात्र सब कर्मफल ब्रह्मार्पण गरिदिए भन्दैमा पापले छुन्नन् भनेको कोही नसम्झुन् भनेर भगवानबाट आज्ञा भयो। अब यस पाँचौं अध्यायको श्रोतारविन्द नवौं श्लोकको तात्पर्य मै कर्ता हुँ भन्ने अहंकार नराखेर सम्पूर्ण कर्म फलमा आसक्ति छोड्ने भई केवल तन मन वचन बुद्धिद्वारा योगीहरू जीवलाई शुद्ध गर्दछन्। शुद्ध गर्नका खातिर शुद्ध आचरण गर्दछन्, आत्मदर्शन गरी शान्ति पाउँछन् भनेको र योग नगर्ने देहाभिमानी तन मन वचनले विषय सुखका खातिर अनुचित कर्म गर्ने हुँदा नाना प्रकारको चिन्ता फसादमा फस्दछन् भनेको जान्नु। किनकि मिठो खानु, राम्रो हेर्नु आदि देह इन्द्रियकै भोग जानेर आत्मज्ञानीलाई ती हुँदा नहुँदा शान्ति अशान्ति हुनै नपर्ने, अज्ञानीले ती सब देह इन्द्रियमा हुने भोगलाई आफ्नै भोग मान्ने हुँदा अशान्त हुनै पर्ने कुरा बुद्धिमानहरूलाई जाहेर रहेछ। यस 10 श्लोकको तात्पर्य श्रोतारविन्द, जुन योगी देह इन्द्रियलाई आफ्ना आफ्ना कायममा राखे मनले म यस्तो विषय सुख पाऊँ भन्ने इच्छा गर्न तक छाडी देह इन्द्रियका उचित भोगलाई देह इन्द्रिय तक हुन दिन समेत नरोक्ने भई मुखको, नाकका, आँखाका, कानका, मलमूत्रका द्वार, यस्ता 9 द्वार भएको देहरूपी सहरमा आनन्दपूर्वक रहला। त्यसले आफू जीवमा भोगको खातिर न त केही गर्छ न त केही गराउँछ भनेर भगवान कृष्णबाट आज्ञा भएको जान्नु। अर्थात् त्यस्ताको खानु, पहिरनु, बस्नु, उठ्नु, देख्नु, सुन्नु आदि कर्म देहेन्द्रिय तकमा स्वाभाविक हुन गएका कर्मले आफू निर्दोषी भएर सदा आत्मा आनन्द भइरहन्छ भनेको जान्नु। औ यस 9 श्लोकमा जीवलाई मोह गराउने अर्थात् विषय सुखको मोहदेखि छुटाउने कर्म गर्न मन समेत गर्ने भनेको र यस 10औं 11औं श्लोकमा आफू जीवलाई विषयको सुख होस् भन्ने मनले कर्म नगर्ने भनेको हुँदा यी दुवै बयानको देह इन्द्रियका सुख भोगमा योगी आसक्त नहुने एउटै आशयको कुरा छ। तसर्थ यी दुई बयान परस्परमा विरोधी कोही नसम्झुन् भनी भगवान कृष्णबाट अर्जुनलाई आज्ञा भयो। हे श्रोतारविन्द प्रियात्मन, अब यस 11औं 12औं श्लोकको तात्पर्य जगतको सृष्टि खातिर निमित्त कारण भएका सर्वान्तर्यामी परमात्माले प्राणीहरूलाई न त म कर्म गर्ने हुँ भन्ने अभिमान गराउने हुन्, न त तिमीहरू गर भन्ने कुनै कर्म गर्न लगाउने हुन्, न त ती सबले गरेका कर्मको फल स्वरूपमा ती सबलाई मिल्ने सुख दुःख वस्तुहरू उत्पन्न गर्ने हुन्। प्राणीहरू आफ्नै प्रकृतिका स्वभावले म कर्म गर्ने हुँ भन्ने अभिमान गर्दछन्। त्यस्ता प्राणीले जो कर्म गर्दछन् त्यो कर्म पनि प्रकृतिका गुणले उत्पन्न भएका पाञ्च भौतिक देह वस्तुहरूमै भुलेर गर्दछन् भनेको जान्नु। औ त्यस्ता प्राणीहरूले आफ्ना कर्मको फल पनि प्रकृतिका गुणहरूले उत्पन्न गरेका पाञ्चभौतिक देह वस्तुहरू नै पाउने हुन् भनेको जान्नु। श्रोतारविन्द प्रियात्मन, सर्वान्तर्यामी परमात्मा अर्थात् आत्मा त्यस्ता देहाभिमानी प्राणीहरूका पाप पुण्यको फल भोग गर्ने समेत होइनन् भनेर जानी बस्योस् भनेर आज्ञा भयो भगवानबाट। मन इन्द्रियहरूको चैतन्य राखेर देहाभिमान गर्ने प्राणीहरू नै प्रकृतिका गुणहरूले उत्पन्न गरेका देह वस्तुहरूमा भुलेर संसारी प्रपञ्चमा फँसेका छन् भनेर अर्जुनलाई भगवान कृष्णले आज्ञा भयो। सर्वान्तर्यामी परमात्माले फसाएका होइनन्, यी आफै आफ्नो मनको चाहनाले प्राणी फसेका हुन्। जब प्राणीहरू आत्मज्ञान गर्नेछन्, आत्मज्ञान प्राप्त गर्छन्, तब आफ्नै देहमा समेत रहेका सर्वान्तर्यामी परमात्मालाई जहीँ तहीँ समानताले रहेका देख्नेछन् र देखेर जानेर संसारी प्रपञ्चदेखि माया मोहदेखि छोडेर मोक्ष हुन्छन् भन्नुभएको हो भगवान कृष्णले भनेर बुझिबक्स्योस्। हे श्रोतारविन्द प्रियात्मन, तसर्थ सब बयानको बयानको प्रकान्तर प्रकृतिले पाञ्चभौतिक देहरूप वस्तुहरूको जगत उत्पन्न गर्नलाई परमात्माको आधार लिनै पर्दैन भनेको अथवा परमात्माका न्याय व्यवस्थाका अनुसार प्रकृतिले प्राणीहरूका कर्मको फल प्राणीहरूलाई दिने होइनन् भनेको कोही नसम्झुन्। परमात्माको अध्यक्षताबाट प्रकृतिले सृष्टि पालन संहार सबैको रक्षा गर्छिन् भनेको बुझिबक्स्योस् भनी भगवान कृष्णबाट अर्जुनलाई आज्ञा भयो। हे श्रोतारविन्द प्रियात्मन, अब आउनुहोस् यस पाँचौं अध्यायको 13औं श्लोकको तात्पर्य बुझिबक्स्योस् भनी भगवान अर्जुनलाई आज्ञा हुन्छ। मन बुद्धिहरू आत्मामै थिर गराई आत्मज्ञान गर्नुपर्दछ। आत्मज्ञान गर्ने प्रयत्नमै जो लागे रहन्छन्, अर्थात् जो आफ्ना देह इन्द्रियका सुखमा नभुली जसलाई जे गर्दछन् सो सर्वान्तर्यामी परमात्माकै खातिरमा गरेको ठहराउँछन्, तिनै साँचा ज्ञानी हुन्। तिनै ज्ञानरूपी जलले पापरूपी मैला धोई वर्तमानको देह छोडेर अरूलाई आफू पवित्र भई अरूलाई पनि पवित्र गराए वर्तमानको शरीर छोडेर गई फेरि अर्को देह लिनलाई फर्कदैनन्। मोक्ष भएका यिनै हुन्, सायुज्य मोक्ष भनेर जान्नु भनी भगवान कृष्णले आज्ञा लाए, अर्जुनलाई आज्ञा भयो। अर्थात् मोक्ष हुन्छन्, मोक्ष हुन्छन् यसरी भनेको जान्नु। श्रोतारविन्द प्रियात्मन, त्यस्ता ज्ञानीहरूले विद्वान ब्राह्मण, त्यस्ता ज्ञानीहरूले विद्वान ब्राह्मण, चाण्डाल, कुकुर, गाई, हात्तीहरू सबैमा एउटै भगवान सर्वान्तर्यामी परमात्मा समानताले रहेको देख्दछन् भन्ने हो। भगवान कृष्णबाट आज्ञा भएको सार कुरो तत्त्व कुरो यही हो। तसर्थ हात्तीको देह र कुकुरको देहलाई समान कदका देख्ने भनेको अथवा हात्तीका झैँ विद्वान ब्राह्मणलाई बाँधेर घाँस खान दिने भनेको कोही नसम्झुन्, किनकि हात्तीहरूले समेत जो जस्तो छ त्यससित उसै अनुसारको व्यवहार गरिआएकै छन्। त्यस्तो व्यवहार नगरे प्रकृतिले उत्पन्न गरेका भिन्न भिन्नका उच्च नीच देह वस्तु क्रियाहरूलाई यी समानताका भन्ने ठहरी सबै प्राणीको एउटै आत्मा जो कि अखण्डितको भए सबै प्राणीमा समानताले छ भन्ने बोध गर्नु नै तत्त्वज्ञान हो। जस्तो आत्मालाई समानताको देख्ने ठहरिँदैन। ब्राह्मणलाई बाँधेर घाँस खान दिने भनेको कोही नसम्झुन्, किनकि ज्ञानीहरूले समेत जो जस्तो छ त्यससित उसै अनुसारको व्यवहार गरिआएकै छन् विद्वानहरूले। यो विद्वानहरूलाई जाहेरै छ। त्यस्तो जो जससँग व्यवहार नगरे प्रकृतिले उत्पन्न गरेका भिन्न भिन्नका उच्च नीच देह वस्तु क्रियाहरूलाई यी समानताका मान्ने ठहरी सबै प्राणीको एउटै आत्मा जो कि अखण्डितको भई सबै प्राणीमा समानताले छ, त्यस्तो आत्मालाई समानताको देख्ने ठहरिँदैन भनेको जान्नु। 17औं श्लोकको तात्पर्य बाहिरी अर्थात् देह इन्द्रियलाई हुने देख्नु, सुन्नु, खानु, पहिरनु, सुत्नु होइन सुन्नु, उठ्नु, पक्रनु आदि भोग प्राप्त भई छुट्न जाने हुनाले पण्डितजन ती भोगका विषयमा रमाउँदैनन् भनेको जान्नु। देहमा रहँदै काम क्रोधको वेग जो सहन्छ, अर्थात् देहमा रहेर पनि विषय भोगको इच्छा गर्दैन, नगर्ने भई, इच्छा नगर्ने भई जसले राग द्वेष गर्दैन त्यही सुखी हो, त्यही योगी हो, त्यही विद्वान हो, त्यही योगी हो भनेको जान्नु। अब यस श्रीमद्भागवत गीता 5औं अध्यायको 20 श्लोकमा सुनिबक्स्यो श्रोतारविन्द। 20औं श्लोकको तात्पर्य ध्यान गर्न लागेका बखत श्रोत्र चर्म आदि इन्द्रियका सुन्नु, स्पर्श हुनु आदि भोगलाई बाहिरै छोडे, अर्थात् भोगले मनलाई चञ्चल गराउने हुँदा ती इन्द्रियहरूका कुनै भोग गर्ने चित्तै नदी, भोग गर्नेतर्फ चित्तै नदी आँखा हेर्दा सामनेका चिज वस्तु देखिने, चिम्लँदा निन्द्रा आउने हुनाले त्यही आँखाको दृष्टि आँखी भौका बीचमा गराई प्राण अपान वायुका विषमताले देह चलमल हुने हुनाले ती दुवै वायुलाई नाकका छिद्रभित्रै समानताले राखे थिरासनले रहुन् भनेको जान्नु। र मन इन्द्रियहरूलाई आफ्ना कायममा राखेर इच्छा भय क्रोध छोडे मोक्ष भए। मोक्ष हुनु भनेको यही हो श्रोतारविन्द। मोक्ष भए अर्थात् आत्मा आनन्दमा आत्मानन्द आनन्द भए लवलीन भई परमात्मामा रहने जो हो त्यो मानिस सदा अर्थात् जीवित अवस्थामा पनि मोक्ष भएको हो भनेर जान्नु भनेर भगवान कृष्णबाट आज्ञा भयो। हे अर्जुन, यस्ता मानिस मोक्ष भएका हुन्, योगी हुन्, भगवान तुल्य हुन्, मेरै स्वरूप हुन् भनेर आज्ञा गरिबक्स्यो। मरेपछि पनि मोक्षै हुने हो भनेको जान्नु। जिउँदोमा मोक्ष भई बसेका मानिस शरीर छुटेपछि पनि मोक्ष हुन्छन्। शरीर हुँदा मोक्ष नभएका व्यक्ति शरीर छुट्दा मोक्ष हुने अवन्तिका मात्र हो, ढोङ्गी मात्र हुन्, त्यसरी मोक्ष हुने होइन। जिउँदैमा मोक्षको अवस्था जानकारी हुन्छ, किनकि जो संसारी सुख दुःखमा हर्ष विस्मात गर्दैन, त्यही शान्ति प्राप्त गर्ने हो, त्यही मोक्ष भएको व्यक्ति हो भनेर जान्नु श्रोतारविन्द। जानी बक्सोस् भनी आज्ञा भयो। इच्छा क्रोध भय यिनै तिनले हर्ष विस्मात गराउने हुन्। सोही कारण यी तिनलाई नमर्दै छोड्ने मानिस जीवनमुक्त भएको, नमर्दै रिस क्रोध छोडेका शान्ति भएका मानिस जीवनमुक्त भएको ठहर्दछ। तसर्थ यहाँ सदा भनेकाले जस्तै विद्यार्थीहरू आफूले पढेको पाठ नबिर्सियोस् भनेर बारम्बार उग्रँदै कण्ठ गर्दै घोक्दै रहन्छन्। त्यसै प्रकार योगीहरूले पनि योग च्युत होला भनेर, छुट्ला भनेर योग च्युतको नहुँ, भगवान आत्मा र परमात्माको बिछोड नहोस् भन्नाले बारम्बार उक्त प्रकारको योगाभ्यास गर्दै, गुरुको सेवा गर्दै, प्रश्न गर्दै, प्रमाणद्वारा योगाभ्यास गर्दै रहनु पर्दछ भन्ने आशय मात्र हो। जन्मभर हर बखत पलेटी बाँधेर रही तपस्या गरोस् भनेको कोही नसम्झुन्। तपस्याको पनि समाधिको पनि एउटा अवधि हुन्छ। जीवित रहेसम्म कस्तै ठुलो योगीले पनि कहिल्यै उक्त प्रकारले आसनमा रहे परमात्माको ध्यान गर्नु र कहिले देह रक्षार्थ खानु पिउनु बस्नु उठ्नु लिनु दिनु आदि लोक सङ्ग्रहको शुद्धाचरण गर्नु पर्दछ भनेर भगवान कृष्णबाट अर्जुनलाई आज्ञा भयो भनेको जान्नु। हे श्रोतारविन्द प्रियात्मन, जन्मभर हर बखत पलेटी बाँधेर लोमस मार्कण्डे आदि योगीहरू पनि रहेका छैनन् भनेर जान्नु। सबै अवस्था फरक फरक हुन्छ, फरक फरक अवस्थाको फरक फरक काम हुन्छ र त्यो काम भगवानको निमित्त गर्दा पूजा ठहर्दछ भनेर भगवानबाट आज्ञा भएको जान्नु। यस पाँचौं अध्याय श्रीमद्भागवत गीता 21 श्लोकको तात्पर्य जुन सर्वान्तर्यामी परमात्मा सबै प्राणधारी जीवहरूका यज्ञ तपस्याका भोक्ता हुन्, जुन सर्वान्तर्यामी परमात्मामा सब प्राणधारी जीवहरूका महेश्वर भित्र समेत
राखेको थिएँ मैले त्यो बिदाबारी कसले कसले लगाएर।
रहेका त्यस्ता सर्वान्तर्यामी परमात्मालाई जसले जान्दछ अर्थात् जसले आत्मज्ञान गर्दछ सोही प्राणी प्राणधारी जीवले शान्ति पाउँछ भन्ने हो। किनकि पूर्ण ज्ञान पूर्ण शक्ति भएका सर्वव्यापक सर्वान्तर्यामी परमात्मालाई यदि सूर्य झैँ माने उनै सूर्य झैँ परमात्माका किरण झैँ जीवहरू देह इन्द्रिय मन बुद्धिहरूमा जो चैतन्यता झल्कन्छ जीवहरूको, सो पनि उनै सूर्य झैँ परमात्माकै शक्ति हो। त्यस्ता परमात्माका सहाराले मात्र पाञ्चभौतिक देह वस्तुहरू चल्दछन्, संसार रहन्छ भनेको जान्नु। जब देह वस्तु स्वयं कुनै क्रिया गर्न सक्दैन, अरू कुनै प्रकारको क्रिया ज्ञानमा हुँदैन, जान्ने मात्र हो, जान्नु नै ज्ञान हो भन्ने कुरा सबै विचारवानहरूलाई जाहेरै छ। त्यही कारण देहमै खानपान लेनदेन आदि सब क्रिया हुने हुन् भन्ने जान्ने जीवमा हुने होइनन्। तापनि कोही प्राणधारी जीवहरू आफ्ना जीवमा खानपान लेनदेन आदि सब क्रिया हुने मानी देह वस्तुहरूको अज्ञान ग्रहण गर्दछन्। कोही प्राणधारी जीवहरू देहीमा खानपान लेनदेन आदि सब क्रिया हुने आफू जीवमा नहुने जानी परमात्माको ज्ञान प्राप्त गर्दछन् भनेको जान्नु श्रोतावृन्द। सोही कारण जसले आफूलाई म त परमात्माको ज्ञानांशको जीव पो हुँ, म त परमात्माबाट निक्लेको ज्ञान अंश हुँ, ज्ञान अंशको जीव पो हुँ, म रहेको देह जड पञ्चभूतका जगतको एक अङ्ग हो भन्ने जानेर कुनै देह वस्तुहरूमा सुखमा नभुली आत्मा आनन्द प्राप्त गर्दछ भनेको जान्नु। त्यस्ता जीवले अशान्त हुनुपर्ने कुनै कारणै रहँदैन। तसर्थ यो 21 श्लोकमा परमात्मालाई यज्ञ तपको भोक्ता हुन् जो भनेको छ, सो प्राणधारी जीवहरूले परमात्माको ज्ञान राखे यज्ञ तप गरेका हुन् भनेको जान्नु भनेको। र यस पाँचौं अध्यायका 12औं श्लोकमा परमात्मा कसैको पाप पुण्य लिँदैनन्। हे श्रोतारविन्द, कसैको पाप र पुण्य भगवानले लिँदैनन् भनेको जान्नु। कसैको पाप पुण्य लिँदैनन् जो भनेको छ, त्यो सर्वान्तर्यामी परमात्माले अर्थात् आत्मालाई कुनै प्राणधारी जीवहरूले गरेका पुण्यको फलरूपी सुख अथवा पापको फलरूपी दुःख हुँदैन भनेको जानी परस्पर विरोधी यी दुई बयान भएको कोही नठहराउन्। किनकि परमात्माले कुनै प्राणधारी जीवलाई यसै गर भनी कुनै कर्म गर्न लगाएको प्रमाण प्राणधारी जीवहरूले आफ्ना आफ्ना कर्म गरेका छन्, भगवानले लगाएर होइन। प्राकृतिकद्वारा आफ्नो आफ्नो स्वभावलाई, स्वभाव नै प्रकृति हो, त्यही स्वभावद्वारा गर्दछन् भनेको जान्नु। किनकि परमात्माले कुनै प्राणधारी जीवलाई यसै गर भनी कुनै कर्म गर्न नलगाएको प्रमाण प्राणधारी जीवहरूले आफ्ना आफ्ना स्वभाव अनुसार भिन्न भिन्न प्रकारसित कर्म गरिआएकाले जाहेरै छ। परमात्माले स्वयं कुनै प्राणधारी जीवलाई सुख दुःख नदिएको प्रमाण प्रकृतिले उत्पन्न गरेका पाञ्चभौतिक देह वस्तुहरूका सुखमा भुली कर्म गर्दा संसारी प्रपञ्चमा फँसिरहेकै प्राणधारी जीवहरूले परमात्माको ज्ञान राखी कर्म गर्दा प्राणधारी जीवहरूलाई सुख शान्ति भइरहेको कुरा पनि सबै विचारवानहरूलाई जाहेरै छ। जसमाथि यो 21 श्लोकमा र यस पाँचौं अध्यायको 11औं 12औं श्लोकमा कम अधिक भई मिल्ने जुल्ने यिनै कुरा बयान भएको पनि समझदार पाठकहरूले जान्नै छन् भनी भगवान कृष्णबाट अर्जुनलाई आज्ञा भयो। इति श्रीमद्भगवद्गीता सन्यास योग नाम पञ्चमो अध्याय समाप्त। नारायण हरे हरे। अब छैटौं अध्यायमा श्रोतारविन्द सुनिबक्स्योस्। यो छैटौं अध्यायको संस्कृत गीता पाठ सुन्नाले प्रेत हुनु नपर्ने भएका कुनै आफ्ना कुल पितृमा प्रेत भए मोक्ष हुने। यो सबेरै गीता सुन्दा पितृहरू मोक्ष हुने, देवताहरू खुसी हुने र 12 बजे पश्चात सुन्नाले धनधान्य लाभ हुने। राति गीता सुन्नाले त्यसले अकाल मृत्यु टरी सबैको मान्य भई सबैको मिलन भए पाप ताप नाश भई गाउँ नगरमा सुख भए मोक्ष लाभ हुने भनेर भगवान वेदव्यासले जो रचित गरिबक्स्यो गणेशको लेखन माध्यमद्वारा स्वयं श्रीकृष्ण भगवानले कुरुक्षेत्र युद्धभूमिमा अर्जुनलाई शोकाकुल भएको अवस्थामा युद्ध गर्दिन भनी आफ्नो डरले आफै भागेका हुनाले युद्धबाट विचलित होलान् भनी क्षेत्री धर्ममा ल्याएर सुरो बनाएर पापीलाई नाश गराए धर्मको थापन गराएको यो गाथा जस्ताको तस्तै प्रस्तुत हुन गइरहेको छ। ध्यान दिएर सुनिबक्स्योस्। हे श्रोतारविन्द प्रियात्मन अर्जुन भनी श्री कृष्ण भगवान आज्ञा हुन्छ। अत षष्ठो अध्याय। श्री भगवान वाच अनाश्रित कर्म फलम कार्यम कर्म करोति य स सन्यासी च योगी च न निरग्निर्चाक्रिय।
यम सन्यासमिति प्राहु योगं तं विद्धि पाण्डव न रस्यन्यस्त संकल्पो योगो भवति कश्चन। आरुरुचुर्मुनि योगं कर्म कारणमुच्यते योगारूढस्य तस्यैव समकारणमुच्यते। लाग्नुभयो हरि भन्न कर्म फलमा आसक्ति छाडिदिए। जुन जनले गरिलिन्छ कर्म बढिया कर्तव्य जानिलिए। सन्यासी जन त्यही ठहर्दछ उही योगी समेत हो यहाँ होला। यज्ञ कर्म छोड्दै फगत त्यागी र योगी कहाँ। सन्यास जसकन भन्दछन् बुझ सके त्यही कर्म योग हो भनी। भोगको आशा नछोडी हुन्न जन कोही योगी अवश्यै पनि। ओम भोगको आशा नछोडी हुन्न जन कोही योगी अवश्यै पनि। योग साध्ने मुनि त्यही कहिन्छ जसले गर्ला सुकर्मै जति। त्यही योग सिद्ध हुने कहिन्छ जसको मन शान्त भइगयो अति। आउनु श्रोतारविन्द, अब यस श्रीमद्भगवद् गीता छैटौँ अध्यायको पहिलो दोस्रो श्लोकको तात्पर्य। चाहे कहीँ घर गृहस्थी छाडी जोगीको भेष धारण गरेर भिक्षान्न अथवा कन्तमूल खाइरहोस्, चाहे कोही कतै व्रत कस्तै कठोर तपस्या गरोस्, जब तक त्यो कष्ट सहेर रहेकोमा राज्य स्वर्गादिको सुख भोग पाउने आशा राख्दछ तहाँ तक न त त्यो सन्यासी हुन्छ, सन्यासी हो, न त त्यो कर्मयोगी हो, अर्थात् त्यो भोगी नै ठहर्दछ भनेको जान्नु। र देह इन्द्रियका सुख भोगलाई जीवको अर्थात् आफ्नो सुख भोगै नभोगी सब प्राणीको आत्मा जो कि एउटै हो, सबै आत्मामा भगवान जीवलाई थिर गराएर शान्तिरूपी आनन्दमा प्रसन्न रहे लोकलाई बढिया हुने यज्ञादि सब कर्म जसले आफ्नो कर्तव्य जानेर गर्दछ त्यही कर्म योगी हो भनेको जान्नु श्रोतारविन्द। त्यही त्याग अर्थात् सन्यासी हो भनेको जान्नु, त्यही त्यागी हो, त्यही भगवानको प्रिय पात्र हो, त्यही योग साधन गर्ने मुनि हो भनेको जान्नु श्रोतारविन्द प्रियात्मन। जसको त्यस प्रकारले विषयका सुखभोगतर्फ चाहना एक रहन नगई अलिकति लेस मात्र पनि विषय भोग गर्ने चाहना नभए मन शान्त भयो, परमात्मामा लीन भयो, त्यही योग सिद्ध गर्ने कहिन्छ भन्ने हो। ओम यदा हि नेन्द्रियार्थेषु न कर्मसु संयते सर्वसंकल्प सन्यासी योगारूढस्तदोच्यते। सर्वसंकल्प सन्यासी योगारूढस्तदोच्यते। उदरेदात्मनात्मानं नात्मानं मम साधयेत् आत्मैव ह्यात्मनो बन्धुरात्मैव रिपुरात्मन बन्धुरात्मात्मन तस्य येनात्मैव मनाजित अनात्मनस्तु शत्रुते वर्धितात्मैव शत्रुवत्। जितात्मन प्रशान्तस्य परमात्मा समाहित शीतोष्ण सुख दुःखेषु तथा मानापमानयोः। ज्ञान विज्ञान तृप्तात्मा कूटस्थो विजितेन्द्रिय युक्तयुक्त्युच्यते योगी समलोष्टामकाञ्चनः। समलोष्टामकाञ्चनः। सुरेन मित्रायुदासीन मध्यस्थ दोष्य बन्धोषो साधुष्पविच पापेषु समबुद्धिर्विशिष्यते। योगी युजित सततमात्मानं रहस्य स्थितः एकाकी चित्तात्मा निराशिर परिग्रह। आउनु श्रोतारविन्द, अब नेपाली श्लोकमा अमृत गीता पान गरिबक्स्योस्। जहिले इन्द्रियका सबै सुखहरू खोज्दैन मनले यहाँ आसक्तै जब हुन्न कर्म नियमित गर्दै रहेकोमा त्यस रीतले सुख कामना विषयको जसको छुट्यो सब जसै सिद्ध योग गरी लिने भनिया त्यसलाई भन्छन् तसै। आफै आफ्नो गरी लिउन् जनहरू उद्धार जतनले गरे। आफूलाई अधोतरफ हुन दिनु ठिक छैन कौनै गरी। आफ्नो मित्र छ आफू नै असलमा प्रत्येक जनैको यहाँ त्यही रीतले गरी आफ्नो शत्रु छ स्वयं आफै ठुलो सबमा। आफ्नो मन कन आफूले वशमा जो राख्छ शान्तै गरे आफ्नै त्यो मन हुन्छ हित गरी लिने त्यसलाई मित्रै सरी। आफ्नो मन वशमा नराखिकन जो स्वच्छन्द छोड्ला यहाँ त्यसकै त्यो मन शत्रु झैँ हुन गए लाग्ला खराबीमा। शीतोष्णै सुख दुःख मान अपमान केही आफूलाई भए हर्षै शोक सब छोडिदिन्छ समता, हर्षै शोक सब छोडिदिन्छ समता जो राख्ने भई गए। ओम शान्तै खुब हुन गए यसरी जसले मन आफ्नो जितो भयो। कर्मै बन्धन तोडे त्यो जन परम आत्मैमा गइरह्यो। शास्त्र ज्ञान अनुभव भएर जसको सन्तोष छ मनमा अति, जसको जीव विकार रहेछ वशमा भई इन्द्रियगण जति। जो मान्ने छ सुवर्ण पत्थर धुलो एकै समान हुन् भने त्यस्तो हुन्छ जौन कहिन्छ सबले त्यही योग्य योगी भनी। आफ्ना बान्धव शत्रु मित्र र सुहृद मध्यस्थका फेरहरू द्वेषी साधु तटस्थ दुष्ट यदि हुन् चाहे कुनै जन अरू। आत्मा जान्दछ जो समान ती सबको त्यो मानिसै श्रेष्ठ हो। देहैको अभिमान नराखिकन के गर्नेछ कर्तव्य त्यो। देहै इन्द्रिय मन जितेर सब आस सुखभोगको छोडिदिए एक्लै आफू फगत रहेर थिर भए एकान्त पारेले। छाडे सङ्ग्रह योग विघ्न गर्ने योगी बराबर यहाँ आत्मैमा लगी जीव जोडिलिनको लागुन प्रयत्नैमा। यस श्रीमद्भागवत गीता छैटौँ अध्यायको आठौँ श्लोकको बयान। जो देहाभिमान र ममता छाडे उक्त प्राणीहरूमा कसैको द्वेष कसैको मोला हिजा गर्दैन, त्यही श्रेष्ठ जन हो, योगी हो, ज्ञानी हो, मान्य जन हो, त्यही परोपकारी भनेर जानी बक्स्योस्।
टिप्दैन।
त्यही मात्र लोक सङ्ग्रहका खातिर दुष्टलाई हटाउनु साधुलाई बढाउनु गरेर आफ्नो कर्तव्य कर्म गर्न सक्दछ, त्यही भक्त ठहर्दछ भगवानको।
चाट छैन होला भोलि।
देहाभिमान राखेर आफ्नाको ममता अरूको द्वेष गर्नेले लोकको बढिया हुने कर्म गर्न सक्दैन भन्ने बात हो। दुष्ट र साधुलाई समेत एकै समानका माने साधुका सत्कर्ममा मद्दत दिएको झैँ दुष्टलाई दुष्टता गर्न पनि मद्दत दिने भनेको कोही नसम्झुन् भनेर भगवान कृष्ण अर्जुनलाई आज्ञा हुन्छ।
चाट छैन
हे श्रोतारविन्द प्रियात्मन, किनकि योग सिद्ध भएकाले समेत सज्जनको सङ्ग गर्नुपर्छ र दुर्जनको त्याग गरी आएकै छन्, दुर्जनलाई त्याग्नुपर्छ। यही नै शास्त्रको भागवतको नियम हो, भगवान ईश्वरको विधान हो। त्यही प्रकार यस 9 श्लोकको बयान यो गर्न लागेको बखतमा विषय भोग गर्ने कोही वस्तु आफ्ना सँगमा नराख्नु। योगको अवस्थामा भोग हुँदैन, भोग गर्ने अवस्थामा कहिल्यै पनि भोगीमा योग हुँदैन। योगको अवस्था सकेपछि भोगमा ओर्लेर भोगविलास विषयमा जानुपर्छ, त्यो पनि आवश्यक अनुसार लोकको कल्याणको लागि भन्ने मात्रै बात हो। घरबारै लुटाएर आजन्म वनमा गई तपस्या गरून् भनेको कोही नसम्झुन् भनेर भगवान अर्जुनलाई आज्ञा हुन्छ। किनकि योग सिद्ध भएकाले समेत लोक सङ्ग्रहका खातिर चाहिने चिजबिजहरू जुटाई राख्नै पर्दछ भनेर भगवान कृष्ण अर्जुनलाई आज्ञा बक्स्यो। हे श्रोतारविन्द प्रियात्मन, ओम शुच उद्देश्य प्रतिष्ठाप्य थिरमासनमात्मन नात्युच्छ्रितं नाति नीचं चैलाजिन कुशोत्तरं तत्रैकाग्र मन कृत्वा एत चितेन्द्रिय क्रिय। उपविश्यासने युज्याद्योगमात्म विशुद्धये समं काय शिरोग्रीवं धारयन् अचलं स्थिरः। ओम सम्प्रेक्ष्य नासिकाग्रं स्वं देशश्च न बलोकयन् प्रशान्तात्मा विगतभिर्ब्रह्मचारी व्रते स्थितः। ओम मनः संयम्य मच्चित्तो युक्त आसीत मत्परः युज्यन्नेवं सदात्मानं योगी नियतमानसः। ओम शान्तिं निर्वाण परमां मत्संस्थामधिगच्छति नात्यस्नतस्तु योगोस्ति न चैकान्त मनस्नतः न चाति स्वप्नशीलस्य जाग्रतो नैव चार्जुन। ओम युक्ताहार विहारस्य युक्तचेष्टस्य कर्मसु युक्तस्वप्नावबोधस्य योगो भवति दुःखः। ओम यदा विनियतं चित्त मात्मनेवावतिष्ठते। ओम निष्प्रिय सर्वकामेभ्यो युक्त इत्युच्यते तदा। यथा दीपो निवातस्थो निङ्गते सोपास्मृता योगिनो यतचित्तस्य युज्यतो योगमात्मनः। ठाउँमा ननिच्न त उँचो आसन जमाइले पहिले कुशमृग चर्म त्यस उपर फेर वस्त्रै बिछाइदिए। आफ्ना आसन त्यस उपर बसी तहाँ एकाग्र मनमा धरे शुद्धै जीवकन गर्न योग गरी लिउन् जितेन्द्रिय वश गरी। ओम सोझो गर्धन देह शिरहरू गरी राखेर सुस्थिर रहे। हेरी नाक उपर नजर,
ए मोबाइलमा गएर
हेरी नाक उपर नजर नदी अरू तरफ फेर्दैन फेरि कहीँ मन रोकी डर छोडी शान्त हुन गए मैमाथि चित्ताइदिए। ब्रह्मचर्य गरेर योग गरिरहोस् मेरै भरोसाले।
मैले गर्दैन।
यस्ता रीतिसित आफ्नो मन कनयाम आफ्ना अधीनमा धरे। आफू जीवकन लाग्छ जुन जन सदा आत्मैमा योग गरे। मोक्ष रूपी ममै गएर जुट्दा आनन्द जो मिल्नु हो अर्जुन, आनन्द जो मिल्नु हो, त्यस्तो उत्तम शान्ति पाइरहने योगी उही भइगयो। धेरै खाइलिने होस् कि अथवा खुब कम्ती खाने होस्, जागृत धेर रहने होस् कि अथवा निन्द्रैमा धेर रहोस्, यस्तो आदत राख्ने भए पनि योग गर्न लाग्नेछ जो योग गर्ने न त त्यो ठहर्दछ सखे सिद्धै न त हुन्छ त्यो। निन्द्रामा रहनै होस् कि अथवा जागृत हुनै होस्, यहाँ खानपिन गर्नु होस् कि अथवा कामकाज बिहारैमा गर्ने छन् कमधेर हुनै नदी जो राखे नियम ठिक जति तिनकै छुट्दछ योगले सकल दुख योगमा हुन गई गति। बसमा भइकन मन, ओम बसमा भइकन मन ठहर्दछ जसै आत्मैमा थिर रहे। योग युक्तै तब त्यही कहिन्छ अभिलाष सम्पूर्ण भोगको गए। बत्ती निश्चल हुन्छ वायु नचले जस्तै उसैका सरे। योगी हुन् कै जाने, योगी हुन् कहिने अचल मन भया, योगी हुन् कहिने अचल मन भया आत्मैमा योग गरे। ये छैटौँ अध्यायको 11औं श्लोकको तात्पर्य योगाभ्यास गर्दा देह शिर गर्दनहरू तै थिर राख्नु भनेको सोझो भएर बस्दा देह शिर गर्दनहरू जहाँ जसरी रहन जान्छन् तैँ त्यही प्रकारले थिर रहन दिनु भनेको जान्नु।
आफ्नो जोर लगाई अकडिएर रहनु भनेको कोही नसम्झुन्। और अभ्यास और अगम्य गमन नगर्नु भनेको हो, त्यही ब्रह्मचर्यमा रहनु हो भनेको जान्नु। हे श्रोतारविन्द प्रियात्मन, हे अर्जुन भनी आज्ञा हुन्छ भगवान कृष्ण नियमित समयमा आफ्नी पत्नीसित समेत सहवास नगर्नु भनेको कोही नसम्झुन्। यस श्रीमद्भागवत गीता छैटौँ अध्यायको 12 श्लोकमा जीवलाई सदा आत्मामै योग गरेर रहने भनेको सदा सर्वान्तर्यामी परमात्मामा आत्मा आनन्दमै रहेर शुद्धाचरण गर्ने भनेको हो। यही नै योग भगवानमा मिलेको अवस्था सन्यास यानि कि कर्मयोग, ज्ञानयोग, सबै योगको निचोड भगवत भक्ति प्राप्त अवस्था हो। सदा एउटै स्थलमा पलेटी बाँधेर रहनै भनेको कोही नसम्झुन् भनी भगवान कृष्णबाट अर्जुनको माध्यम गरी हामी सबैलाई आज्ञा शिक्षा बकस भयो, हुकुम भयो। श्रोतारविन्द, ओम धेरै खाइलिने होस् कि अथवा खुब कम्ती खाने होस्, जागृत धेर रहने होस् कि अथवा निन्द्रैमा धेर रहोस्, यस्तो आदत राख्ने भए पनि यो गर्न लाग्नेछ। जो यो गर्ने न त त्यो ठहर्दछ सखे सिधै न त हुन्छ त्यो। अब यस श्रीमद्भागवत गीता छैटौँ अध्यायको 15 श्लोक का दूसरा आद्रीको तात्पर्य सुनि बक्स्यो श्रोतारविन्द। बाहिरी देह इन्द्रियका भोग तिरबाट चित्त हटी परम आत्मानन्दैमा थिर भई परमात्मामै थिर भई आफ्नो आत्मा आनन्दमै थिर भइरहने योगीको मन बतास नचलेको ठाउँमा बत्तीको ज्वाला निश्चल भएको झैँ थिर भइरहन्छ भनेको जान्नु। बाहिरी देह इन्द्रियका सुख भोग गर्न चाहना राख्ने भइरहेर कोही आफ्ना मनलाई थिर गर्न सक्दैन भन्ने हो। यो कुरा प्रष्ट बुझ्नु भनी भगवान कृष्ण अर्जुनलाई आज्ञा भयो। ओम यत्रो परमते चित्तम निरुद्धम योग सेवया यत्र चैवात्मनात्मानं पश्यनात्मनि तुष्यति सुखमात्यन्तिकम एतद् बुद्धिग्राह्यमतीन्द्रियं वेत्ति यत्र न चैवायं तित चलति ततोदः। ओम यं लब्ध्वा च परं लाभं मन्यते नाधिकं ततः यस्मिन् स्थितो न दुःखेन गुरुणापि विचाल्यते। तं वेदादुःख संयोग वियोगं योग संजितं स निश्चयेन योक्तव्यो योगो अनिर्विष्ण चेतसा। संकल्प प्रभान कामं त्यक्त्वा सर्वान् शेषत मनसैवेन्द्रिय ग्रामं विनियम्य समन्ततः। ओम शनैः शनैः रूपरमेत बुद्ध्या धृतिगृहीतया आत्मसंस्थं मनः कृत्वा न किञ्चिदपि चिन्तयेत्। यतो यतो निचरति मनः चञ्चलमस्थिरं ततस्ततो नियम्यैतात् तदात्मन्येव वशं नयेत्। प्रशान्त मनसमेनं योगिनं सुखमुत्तमम् उपैति शान्तरजसं ब्रह्म भूतमकल्मषं युजनेवं सदात्मानं योगी विगत कल्मष। ओम सुखेन ब्रह्म स्पर्श अत्यन्तं सुखमश्नुते सर्वभूतस्थमात्मानं सर्वभूतानि चात्मनि इच्छते योगयुक्तात्मा सर्वत्र समदर्शन। यो मां पश्यति सर्वत्र, यो मां पश्यति सर्वत्र, यो मां पश्यति सर्वत्र, यो मां पश्यति सर्वत्र, यो मां पश्यति सर्वत्र सर्वं च मयि पश्यति तस्यां न प्रणश्यामि स च मे न प्रणश्यति। सर्वभूतस्थितं यो मां भजति क्वतुमस्थित। ओम सर्वथा वर्तमानोऽपि स योगी मयि वर्तते। जहिले रहन्छ चित्त काहीँ नअटे योगैमा रोकिए आफैमा हुन जान्छ मग्न पनि खुब आत्मा जसै देखे। बाहिरी होइन ज्ञानले बुझिलिने अत्यन्त सुख जौन हो, त्यही सुखको अनुभव भए जब रह्यो ज्ञानले रहित हुन्न त्यो। जुन प्राप्त भई लाभ केही अरू अधिक मान्दैन त्यसका सरी, जसमा थिर हुन गए हुँदैन विचलित कस्तै ठुलो दुख परे। दुख हर्ने भई योग नाम छ जसको त्यही योग जानियाम गर्नै निश्चय पर्छ हुन्न जनले औता उनै त्यसमा। भोग गर्ने मन भई हुन्या जति यहाँ सब कामना छोडिदिई मनले सब तिरबाट इन्द्रिय सबै बसमा गराइली आत्मैमा रहने गराइकन मन चिन्ता सबै छोडिदिनु। धैर्य लिकन बुद्धिले क्रमक्रमै खुस शान्ति सुखमय हुनु। यो मन जान्छ जता जतातिर नभई चञ्चल हुनाले त्यही त्यहीबाट खिचेर कायम गरी थिर थिर राख्नु आत्मैमा। जुन योगी सुख कामना नगरी केही मन शान्तिमा ल्याउला, निर्मल भइकन ब्रह्ममा पुगी भगवानमा पुगी उही उत्तम सुखै पाउला। आत्मैमा मन नित्य राखे यसरी सब पाप छुट्नै गए, योगे खुब सुख पाउनेछ सजाय, भेट ब्रह्मका सँग भए भेट भगवानका सँग भए। सबमा ब्रह्म समान भएर रहने योगयुक्त भई देख्छ जो, आफैमा अरू सब र आफू सबमा देख्ने हुनै जान्छ त्यो। मैलाई सब ठाउँमा सब ममै देख्ने हुनै जान्छ त्यो। त्यसदेखि न त भिन्नको म छु न त मैदेखि त्यो भिन्न हो। मैलाई सब ठाउँ जानी भजला जसले नली भेद रति, त्यो योगी व्यवहार सब गरी पनि राख्ने छ मेरै गति। आउनु श्रोतारविन्द प्रियात्मन, अब यस छैटौँ अध्यायको 18औं श्लोकको तात्पर्य श्रीमद्भगवद् गीताका विषयमा यस 18 श्लोकका तात्पर्य सुनिबक्स्योस्। यस 18 श्लोकका तात्पर्य विषयका सुखहरू भोग गर्नको मन गर्नाले नै धन स्त्री पाऊँ भन्ने कामना गरिने हो। तसर्थ मनले सो विषयको सुखभोग गर्ने इच्छै नराखेर इन्द्रियहरूलाई स्वच्छन्द चल्न नदिने भए आत्मैमा मन थिर गराए, अर्थात् आत्मा गौरवता राखेर रहनैमा प्रसन्न भए परमात्माको हृदय आकाशमा ध्यान गरी विषय भोगको चिन्तन गर्न छाडी बुद्धिले धैर्य राखेर बिस्तार बिस्तार शान्ति सुखमा प्रसन्न हुने अभ्यास गर्नु भन्या हो। यही नै शास्त्रको, भागवतको, गीताको, पुराणको लक्ष्य हो र तत्त्वज्ञान भनेको यही हो अर्जुन भनेर भगवान कृष्णले आज्ञा भयो। हे श्रोतारविन्द प्रियात्मन, यस श्रीमद्भागवत गीता छैटौँ अध्यायको 21 श्लोकको तात्पर्य सुनिबक्स्योस्। जुन मानिस सर्वान्तर्यामी परमात्मै
आमा के गर्न खाया?
सबमा अथवा सबै सर्वान्तर्यामी परमात्मैमा रहेको देख्नेछ, न त सर्वान्तर्यामी परमात्मामा देख्यो त्यो न त त्यसदेखि न त्यो न त सर्वान्तर्यामी परमात्मादेखि त्यो न त त्यसदेखि सर्वान्तर्यामी परमात्मै भिन्न हुन्छन् हुँदैनन्। तसर्थ कसैलाई आफ्ना बिराना नमानेर, कसैलाई आफ्ना पनि नमान्नु, बिराना पनि नमान्नु, कोही आफ्नो छैन, सबै आत्मरूपको आत्मज्ञान भए आत्म जाने विश्वात्मन एउटै बन्धु हुन्। विषय भोग र नराम्रो सोचाइ विषयको राखे सबै बाँदर सरी इन्द्रिय दुश्मन हुन् भन्ने जान्नु। तसर्थ कसैलाई आफ्ना बिराना नमानेर एउटै परमात्मा सबैमा समानताले आत्मा कहलाइरहेका जानी सबैको शरीरमा जस जसलाई जे गर्छ त्यो सो सर्वान्तर्यामी परमात्माकै खातिर गरेको ठहर्दछ। ठहराएर जसले लोकसङ्ग्रहको यज्ञ कर्म दया सत्य परोपकार ज्ञान यज्ञ र असल भलो हुने दया गर्ला उसैले परमात्मालाई भेट्ला भन्ने हो। भगवानबाट यही आज्ञा हुकुम अर्जुनको माध्यम गरी हामीलाई शिक्षा बक्सेको हो। आत्मौपम्येन सर्वत्र समं पश्यति यो अर्जुन, यो अर्जुन सुखं वा यदि वा दुःखं स योगी परमो मतः। अर्जुन उवाच ओम योऽयं योगस्त्वया प्रोक्त साम्येन मधुसूदन एतस्यां न पश्यामि चञ्चलत्वा स्थितिं स्थिरं चञ्चलत्वा मनः कृष्ण प्रमाथि बलवदृढं तस्यां निग्रहं वायुरिव सुदुष्करम्। श्री भगवान वाच। ओम श्री भगवान वाच। ओम श्री भगवान वाच। असंशय महाबाहो मनो दुर्निग्रहं चलम् अभ्यासेन तु कौन्तेय वैराग्येण च गृह्यते। असंयतात्मना योगो दुष्प्राप इति मे मति वश्यात्मना तु एतत् शक्यो प्राप्तुमुपायत। अर्जुन उवाच। ओम अयति श्रद्धयोपेतो योगाचलित मनसः अप्राप्य योग संसिद्धिं कां गतिं कृष्ण गच्छति। ओम कश्चिन्नो भय विभ्रष्ट छिन्ना भ्रमिव नश्यते अप्रतिष्ठो महाबाहो विमूढो ब्राह्मणः पथि। एतन्मे संशयं कृष्ण छेतुमर्हस्य शेषत त्वदन्य संशयस्यास्य हृता न ह्युपपद्यते। हे अर्जुन, सबलाई दुःख सुख हुने आफै समान जानी जो सर्वत्रै समदेख्छ उत्तम बहुत सोही ठहर्ने छ त्यो योगी ठहर्ने छ त्यो। सबलाई बराबर दृष्टिले जो देख्छ त्यो योगी भगवानको पूर्ण भक्त ठहर्दछ। आज्ञा त्यसरीतको ता प्रभुजीको सुन्दा भएथे जसै हात जोडिकन फेरि अर्जुनजीले बिन्ती चढाए तसै। सबलाई समजानी प्राप्त गर्ने जुन योग आज्ञा भयो चञ्चल यो मन टिक्न देख्दिन म त त्यस योगमा हे प्रभु। ग्रस्तै पारिदिने कठोर बलवान चञ्चल मनै जाउन हो। हावै रोक्नु समान मान्दछु कठिन बस गर्न त्यो मन प्रभु। बिन्ती अर्जुनको सुनेर हरिले भन्नुभयो त्यो घरी साँच्चै हो मनलाई रोक्न छ कठिन चञ्चल हुनाले गरी। योगाभ्यास गरेर तुच्छ बुझी भोग, योगा अभ्यास गरी तुच्छ बुझी भोग, वैराग्य लिन्छन् जति मनमा वैराग्य लिन्छन् जति तिनका कायममा हुने छ मन त्यो हे द्रौपदीका पति। मेरो मत छ कि आफ्नो मन वशमा गर्नै नसक्ने छ जो, त्यस्तो मानिसले त पाइलिनु यो गाह्रो हुने भइगयो। मेरो मत छ कि आफ्नो मन वशमा गर्नै नसक्ने छ जो, त्यस्तो मानिसले त पाइलिनु योग गाह्रो हुने भइगयो। जसको मन वशमा छ योग गरिलिने जो लाग्छ यत्नैमा, त्यो जन आफ्नो उपायले सहज योग गर्नेछ प्राप्त यहाँ। आज्ञा त्यस्ता प्रकारको सुनिकन हरिको पार्थले ताही फेरि यो सोधे हात जोडी उही बखतमा कृष्णजी तर्फ हेरी। यो श्रद्धाले युक्तको जन हुन नसके, प्रयास सिद्धि योगको नपाए, योगदेखि चित्त हट्दा कौन गतिमा हे प्रभु पर्छ जाए।
मोहै भई ब्रह्म मार्गै धरिलिन नसके, भगवानको मार्ग धरिलिन नसके मेघ फाट्नै समान भए। हे नाथ, मोक्ष र लोकको सुख नमिलिती के भ्रष्ट हुन्छन् दुवै गए। मेरो शङ्का हजुरले हरिदिनु छ उचित, नाथ बाहेक अर्को सक्दैनन् हर्न शङ्का। सुनि सकिती कुरा लाग्नुभयो नाथ, लाग्नुभयो भन्न नाथ। अब यो श्रीमद्भागवत गीता छैटौँ अध्यायको श्रोतारविन्द 20औं श्लोकको पहिला आद्रीको तात्पर्य आफ्ना कल्याणका खातिर जस्तो प्रयत्न गर्दछ त्यो सब सज्जनहरूका कल्याणका खातिर त्यस्तै प्रयत्न गर्नेलाई उत्तम योगी हो भनेको जान्नु। बचाउने के दरिद्रता भन्ने कुरा मनमा विचार राखे अथवा अरू सब सज्जनहरूका कल्याणका खातिर कर्म गर्नु उचित हो जान्नु। बचाउने के दरिद्रता भन्ने कुरा मनमा विचार राखी लपोट सँगै कुरा गरेर सबलाई झुलाएर सताउने भइती सबका खातिर न त बढिया केही काम गरिने न त केही रुपैयाँ लगाइदिने। विषय भोगका खातिर भने अकर्तव्यले रातो दिन रुपैयाँ जम्मा गर्दै जाने अथवा दुराचारीहरूले दुराचारमा खर्च गर्ने भए पनि आफूलाई दानी बुद्धिमान बडो हुँ भन्ने मान पाउनको लागि घमण्डले पैसा कतै दान गर्ने लगाउने बैठक बाजलाई समेत योगी हुन् भनेको कोही नसम्झुन्। धन कमाउने ठेकदार बनेर हिँडेका, गेरुवा वस्त्र लगाएर भेष बनाएका यीलाई योगी हुन् भनेको कोही नसम्झुन् भनेर भगवान कृष्णबाट अर्जुनलाई आज्ञा भयो। यस छैटौँ अध्याय श्रीमद्भागवत गीताको 26 श्लोकको तात्पर्य पहिले श्रद्धा गरेर योग गर्न लागेका मानिसले पछाडि प्रयत्न गर्न नसक्दा चित्त हट्न गई त्यो योग गरेकोमा सिद्धि प्राप्त गर्न सकेन भने त्यस मानिसको कुन गति हुन्छ भन्ने अर्जुनको प्रश्न हो। भगवान कृष्ण अब यस प्रश्नको उत्तर दिनुहुन्छ भन्ने सम्मको कथा यस श्लोकबाट। ओम पार्थ नैवेह नामुत्र विनाशस्तस्य विद्यते नहि कश्चित् नहि कल्याणकृत कश्चित् दुर्गतिं तात गच्छति। प्राप्य पुण्यकृता लोकानुसित्वा शाश्वती समा शुचीनां श्रीमतां गेहे योगभ्रष्टो अभिजायते। अथवा योगिनामेव कुले भवति धीमतां एतते दुर्लभतरं लोके जन्म यदि दृशं। तत्र तं बुद्धियोगं लभते पौर्वदेहिकम्। ओम एतते च ततो भूय संसिद्धौ कुरु नन्दन पूर्वाभ्यासेन तेनैव ह्रियसे अवसोऽपि स जिज्ञासुरपि योगस्य शब्द ब्रह्माति वर्तते। ओम प्रयत्नाद्यतमानस्तो योगी संशोध किल्बिष अनेक जन्म संसिद्ध ततो याति परां गतिम्। ओम तपस्वीभ्यो अधिको योगी ज्ञानीभ्योऽपि मतो अधिकः कर्मीभ्यश्चाधिको योगी तस्मात् योगी भवार्जुन। ओम योगिनामपि सर्वेषां मद्गतेनान्तरात्मनः श्रद्धावान् भजते यो मां समयुक्त तमो मतः। अब यस श्रीमद्भगवद् गीता छैटौँ अध्यायको 28 श्लोक अन्तर्गत भाषा श्लोकमा श्रोतारविन्द सुनिबक्स्योस्, त्यसको दुर्गति हुन्न गर्दछ यहाँ कल्याण हुने कर्म जो यस श्लोकमा परलोकमा पनि सखे नष्टै हुने छैन त्यो त्यो योग भ्रष्ट हुने अनेक समय तक कोही पुण्य लोकमा रहे, ओम धार्मिक कोही धनवानका घरमा फेर जन्म लेला गए। जो योगी भई बुद्धि मान्छ अथवा उसकै गई कुलमा ओम अर्को जन्म गरे लिनेछ जसको भ्रष्टै भई योग यहाँ। योग गर्ने जनहरूका कुलमा त्यस रीतले भई गति। यस लोकमा नर जन्म पाउनु पनि दुर्लभ कुरा हो अति। जसको छुट्दछ देह अन्त्य समय केही दिन तलक योग गरे योगीका कुलमा ओम योगीका कुलमा गएर उसले फेर देह अर्को धरे। प्राप्तै बुद्धि गरेर पूर्वजनीको, प्राप्तै बुद्धि गरेर पूर्वजुनीको हे पार्थ फेरि त त्यही योग सिद्ध गरौँ भनेर बहुतै लाग्ला प्रयत्नैमा। ओम पूर्वाभ्यास भएर बस भई पनि योग गर्छ त्यो बार बार, योग गर्छ त्यो बार बार। योग जान्ने मन होस् तथापि परिणाम वेदोक्तका हुन्छ पार। योगाभ्यास अनेक जन्म, योगाभ्यास अनेक जन्म, ओम योगाभ्यास अनेक जन्म गर्ने यत्नै गरी खुब यहाँ सिद्ध योग गरेर पाप छुटी सब पुग्ला परम पदमा। ज्ञानी जन यदि होस् तपी यदि होस् होस् कर्म काण्डे कुनै, योगी ती सबमा छ श्रेष्ठ गर योग हे पार्थ योगी हुनै। मैमा चित्त लगाई भक्ति भई जो भजला मलाई यहाँ, त्यही योगी कन मानिलिन्छु म ठुलो अर्जुन योगी पनि सबमा भनेर भगवान कृष्णबाट अर्जुनलाई आज्ञा भयो। यस छैटौँ अध्यायमा आएर 47 श्लोकको बिचमा अब आउनु श्रोतारविन्द, यस छैटौँ अध्यायको श्रीमद्भागवत यस छैटौँ अध्यायको 28 श्लोकमा पहिला आद्रिका तात्पर्य जुन कर्म गर्नाले मानिसको कल्याण हुन्छ त्यही कर्म गर्दा किन कहीँ कुनै मानिसको दुर्गति हुन्थ्यो? कहिले हुँदैन। सत्कर्मले सद्गति हुन्छ, दुष्कर्मले दुर्गति हुन्छ। श्रोतारविन्द, त्यो विद्वानलाई जाहेरै छ, त्यो यस लोकमा परलोकमा खराब हुने छैन। अर्थात् कुनै पनि गरिएको त्यस्तो शुभ कर्मको अशुभ फल हुन नजान, असत्य फल नहुने हुँदा कदापि बिग्रने होइन भनेको जान्नु। तसर्थ आजै मर्ने हो कि भोलि मर्ने हो यो कुराको ठेगानै नभएका मानिसले आफ्ना शक्तिभरको शुभ कर्म गर्नै पर्दछ। आफ्नो कल्याणका खातिर शुभस्थ शीघ्रम भनेर वेदमा भनिएको छ। किनभने कतिखेर शरीर छुट्ने ठेगान हुँदैन। श्रोताबिन प्रियात्मन, तप गर्नु, दान गर्नु, भगवानको नाम रूप सम्झिनु, गुरुको सेवा गर्नु र नजाने कुरो तत्त्वज्ञानी जानकार गुरु ब्राह्मणलाई बोलाएर छलफल गरी बुझ्नु, शुभ सो शीघ्रम शुभ कर्म गर्नु, लुकाएर दान गरेर आफूलाई मन परेको ब्राह्मण गुरुलाई दान गर्नु र त्यो दानबाट बाटोमा खानेमा प्रशस्त हुन्छ, अरू जन्ममा धनी भइन्छ र धनले त्यो सत्कर्म भगवानमा लगाउने, गुरुमा लगाउने, ब्राह्मणमा गीता ज्ञानमा लगाइएको दान असङ्ख्य जन्म जन्मान्तर सुख समृद्धि दिन्छ भन्ने युक्ति बुद्धिमानहरूले गाइएको हो। सोही कारण वर्तमानमा गर्ने अनुकूल परेको शुभ कर्मलाई पछि गरौँला भन्नेहरू हातको गुमाई, हातको पछि गरौँला भन्नेहरू हातको गुमाई सान गर्ने जस्ता हुन्। हातको चिज गुमाएर पछि के सान गर्नु भनेर भगवान कृष्ण अर्जुनलाई आज्ञा हुन्छ। अब यस श्रीमद्भगवद् गीताको छैटौँ अध्यायमा यस 31 श्लोकको तात्पर्य पूर्व जन्मका योगको अभ्यासले उसै अभ्यासका वशमा परेर पनि अनेक जन्महरूमा बार बार त्यो योग गर्नेछ। भगवानको भक्त भक्ति गर्ने, सत्कर्म गर्ने, जन्म जन्मान्तर राम्रो कर्म गर्ने, राम्रो विचार भएको मानिस राम्रै विचारमा लाग्नेछ। तसर्थ योग जान्नको मन गर्नेको पनि वेदोक्तको कामनायुक्तका कर्मको बन्धन तोडेर आखिरमा ठुलो प्रयत्न गरी सिद्धि प्राप्त गर्नेछ। यानि कि सिद्ध प्राप्त गरेर मोक्ष हुन्छ भनेको जान्नु। मोक्ष भनेको भगवानै हुनु, भगवानमा मिल्नु भनेको जान्नु। आत्मामा जब मिल्यो, आत्मा परमात्मामा सन्धि पत्र भएपछि नारी भए भगवती देवी माता बनिन्, पुरुष भए भगवान नै बन्दछ भन्ने हो। यो भगवान कृष्णबाट अर्जुनलाई आज्ञा भएको हो। हामी मानव जातिलाई बुझ्न र जान्नको लागि बक्सेर गएको हो। यस छैटौँ अध्यायको श्रीमद्भगवद् गीताको यस 32 श्लोकको तात्पर्य ज्ञानी अर्थात् लोक व्यवहारका यज्ञादि गर्नु ठिक होइन भनी जो जोगी मता जोगी भई हिँड्ने, मनमानी जोगी भई हिँड्ने तपी अर्थात् व्रतादिले देह सुकाई हठपूर्वक कार्य सिद्ध गर्न चाहने त्यस्ता ममताका योगी कर्मकाण्डे अर्थात् कामनायुक्तका योग्य कर्म यज्ञ कर्म गरेर कार्य सिद्ध गर्न चाहने हुन्। यी तिनै पन्थी आफ्नै आफ्नै पन्थलाई श्रेष्ठ भन्दछन्, तर यी तिनै पन्थभन्दा योग मार्गै श्रेष्ठ छ अर्जुन। योग भनेको दुःखमा नरुनु, सुखमा नहाँस्नु, विषयको मुलाइजा नगर्नु। योगी मध्ये पनि सर्वान्तर्यामी परमात्माको भक्ति समेत गर्ने कर्मयोगी श्रेष्ठ छ भनेको जान्नु अर्जुन। किनकि देहमा रहेसम्म तन मन वचनद्वारा कहिल्यै पनि कहिले कुनै कर्म कहिले कुनै कर्म हुँदै रहन्छन्। सत्कर्म गर्नुपर्छ, त्यही भगवानको पूजा हो भनेर जानिबक्सु श्रोतावृन्द। ती सब कर्म सर्वान्तर्यामी परमात्मामा सत्ताले प्रकृतिका देह इन्द्रियहरूले द्वारा हुन जाने हो। मान्दैन, जो मान्दैन त्यसले सब कर्म गर्ने भए मै हुँ भन्ने अहमता अहङ्कार राख्ला, ख्यालत राख्ला। त्यस्तो अहमता राख्ने मानिस मूर्ख हुन् भनेर जान्नु, नर्क जान्छन् भनेर जान्नु। दुःख अज्ञान नै नर्क हो। अहमता राख्नै हुँदैन भनेको जान्नु। तिनीहरू अहङ्कार जो राख्छन् हुनै अहङ्कारी हुनै पर्दछ। जसमा ती भावना विषयमा चाहना हुन्छ, तृष्णा नै पापकी आमा हुन्, लोभ नै पापको बाउ हुन्। र जसमा तृष्णा र लोभ छ, कुमन छ, जहाँ अहम मान्यता राख्यो, अहम भन्ने राख्यो, तहाँ चाहे सुख पाउने हो चाहे यस पाउने होस्, कुनै प्रकारको विषयमै भुल्यो भने त्यस्तो विषयमा भुल्ने मानिस योगी होस् अथवा व्रत गर्ने कर्म गरोस्, मोक्ष हुँदैन। चाहे व्रती होस् चाहे भक्त बनोस्, मोक्ष हुँदैन। मोक्ष हुनका लागि अर्जुन जसलाई जे गर्छ सो निमित्तका कारणका सर्वान्तर्यामी परमात्माकै खातिर गरेको ठहराएर आफू निष्काम भावको बनेर लोक सङ्ग्रहको आफ्नो कर्तव्य कर्म गर्नै पर्दछ। सोही लोक सङ्ग्रहको कर्म गर्नु कर्मयोग गर्नु हो। कर्मयोगी भई परमात्माको भक्ति गर्नु हो भनेर भगवान कृष्णले अर्जुनजीलाई आज्ञा भयो। सोही श्रोतारविन्द हामीहरूले पान गर्यौँ। अब भन्नुहोस्, यस 6 अध्यायको श्रीमद्भागवत गीता सुनेर हजुरहरू कृतकृत हुनुहुनेछ भन्ने मैले आशा लिएको छु। उही पण्डित विष्णु प्रसाद रेग्मी। नारायण हरि हरे। इति श्रीमद्भगवद् गीता छठवां अध्याय समाप्त। ओम तत्सन् नमः। ओम गीता सम्पूर्ण गीता पाठम श्रीकृष्णार्पणमस्तु। तत्सन् नमः। ओम शक्राय नमः। ओम सर्वात्मा दिनुहुन्छ कर्मफल जो त्यही मात्र हो पाइनु, पाइल्याउ सुख भोग मानिस भनी व्यर्थै छ चिन्ता लिनु। जसले सकभर लोक सङ्ग्रह हुने काम गर्छ सन्तोष भए, सोही पाउँछ शान्तिको सुख यहाँ चिन्तादि छुट्नै गए। ओम श्री परमात्मने नमः। ओम धरोवाच भगवान परमेशान भक्ति र व्यभिचारिणी श्रोतारविन्द प्रियात्मन। अब यो गीता पाठ सुनियो सम्पूर्ण 6 अध्यायको, पाँचौँ 6 अध्यायको हामीले गीता संस्कृतमा नेपाली भाषामा सबै बुझ्यौँ। अब यसको महात्मा अन्तिममा सुन्नाले यो गीता सुनेको पढेको बुझेको सबै फल प्राप्त हुन्छ। एक श्लोक सुन्नाले गङ्गा स्नान गरेको फल प्राप्त हुन्छ। 4 श्लोक सुन्दाखेरि धन सम्पत्ति प्राप्त हुन्छ र एक अध्याय सुन्नाले पढ्नाले रुद्रलोक प्राप्ति हुन्छ। र दैनिक एक श्लोक अध्ययन गरेर सबेरै पढ्नाले गङ्गा तीर्थमा गएर हजारौँ तीर्थ स्नान गरेको फल हुन्छ। दुई चार आवृत्ति दुई चार श्लोक सुन्नाले घरमा सबै उद्धवादि सबै तीर्थहरूको प्रवेश हुन्छ। सधैँ पुस्तक घरमा राख्नाले यानि कि यो गीता दैनिक सुन्नाले पवित्र भई पाप ताप नाश भई यलोक परलोक भुक्ति मुक्ति प्राप्त भगवत प्राप्ति हुन्छ र भगवान चाँडै खुसी हुने ज्ञान प्राप्त हुने आफ्नो रूपलाई जस्तोको तस्तो चिनाइदिने देखाइदिने श्रीमद्भगवद् गीता हो। अब यसको महात्मा हामीले सुन्नु पढ्नुपर्छ। महात्मालाई बुझेर जुन पान गरिन्छ बुझिन्छ त्यसबाट लाभ हुन्छ, काम अर्थ धर्म मोक्ष प्राप्त हुन्छ। ओम धर्मवाच भगवान परमेश्वर आउनुहोस् अब महात्मा संस्कृतमा श्रवण गरौँ। ओम श्री परमात्मने नमः। ओम श्री परमात्मने नमः। ओम धरोवाच भगवान परमेश्वर भक्ति र व्यभिचारिणी प्रारब्धं भुज्यमानस्य कथं भवति हे प्रभु। श्री विष्णुरुवाच प्रारब्धं भुज्यमानो हि गीता व्यास शरद सदा समुक्त ससुखे लोके कर्मणा नोपलिप्यते। महापापादि पापानि गीता ध्यानं करोति चेत् क्वचित् वर्ष न कुर्वन्ति नलिनी दलमम्बुवत्। ओम गीताया पुस्तकं यत्र यत्र पाठ प्रवर्तते तत्र सर्वाणि तीर्थानि प्रयागादीनि तत्र वै सर्वे देवाश्च ऋषयो योगिनः पन्नगाश्च ये गोपाला गोपिका वापि नारदो ध्रुवपार्षदै सहायो जायते शीघ्रं यत्र गीता प्रवर्तते। यत्र गीता विचारश्च पठनं पाठनं श्रुतं तत्राहं निश्चितं पृथ्वी निवसामि सदैव। गीताश्रयं तिष्ठामि गीता मे उत्तमं गृहं। गीता ज्ञानम् उपाश्रित्य त्रिलोकान् पालयाम्यहं। गीता मे परमा विद्या ब्रह्मरूपा न संशय। अर्धमात्राचरा नित्या स्वनिर्वाच्य पदात्मिका चिदानन्देन कृष्णेन प्रोक्ता स्वमुखतो अर्जुनम्। ओम वेदत्रयी परानन्दा तत्त्वार्थ ज्ञान संयुक्ता यो अष्टादश जपे नित्यं नरो निश्चल मानस ज्ञानसिद्धिं सलभते ततो यान्तिं परां गतं पाठे असमर्थ सम्पूर्णे ततो अर्ध पाठमाचरित। तदा गोदानजं पुण्यं लभते नात्र संशय। त्रिभागं पठमानस्तु गङ्गा स्नान फलं लभेत्। षोडशं जपमानस्तु सोमयाग फलं लभेत्। एकोऽध्यायतियो नित्यं पठते भक्ति संयुत ओम रुद्रलोकमवाप्नोति गणो भूत्वा वसे चिरं। अध्यायं श्लोकपादं वा नित्यं य पठते नर स याति नरत यावन्मन्वन्तरवसुन्धरे। ओम गीताया श्लोकदशकं सप्त पञ्च चतुष्टयं दौत्रिणेकं तदर्धं वा श्लोकानां य पठेन्नर चन्द्रलोकमवाप्नोति वर्षाणामयुतं ध्रुवं। गीतापाठसमायुक्तो मृतो मानुषतां व्रजेत्। गीताभ्यास पुनः कृत्वा लभते मुक्तिमुक्तमाम्। ओम गीतेत्युच्चार संयुक्तो म्रियमाणो गतिं लभेत्। ओम गीतार्थ श्रवणाशक्ति महापापयुतोऽपि वा। ओम वैकुण्ठं समवाप्नोति विष्णुना सह मोदते। ओम गीतार्थ ध्याते नित्यं कृत्वा कर्माणि भूरिश जीवन्मुक्त सगेयो विदेहान्ते परमां पदं। गीतामाश्रित्य बहवो भुभुजो जनकादय। ओम निर्धूत कल्मषालोके गीतायात परं पदं। गीताया पठनं कृत्वा माहात्म्यं नैव पठेत् वृथा पाठो भवेत् तस्य श्रमैव रुदारित। एतन्माहात्म्य संयुक्तं गीताभ्यास पुनः लभते मुक्तिमुक्तमां। गीतेत्युच्चार संयुक्तो म्रियमाणो गतिं लभेत्। गीतार्थ श्रवणासति महापापैतुभ्य वैकुण्ठ स्वभावनोति विष्णुना सह मोदते। गीतार्थ ध्याते नित्यं कृत्वा कर्माणि भूरिश जीवन्मुक्त सगेयो विद्यान्ते परमां पदं। गीतामाश्रित्य बहवो भुभुजो जनकादय। ओम निर्धूत कल्मषालोके गीतायात परं पदं। गीताया पठनं कृत्वा महात्म्यं नैव पठेत् वृथा पाठो भवेत् तस्य श्रम एव रुदारित। ओम एतन्माहात्म्य संयुक्तं गीता अभ्यास करोति य। ओम सतत फलमवाप्नोति दुर्लभां गतिमाप्नुयात्। सुत उवाच। ओम महात्म्यमेतद्गीताया मया प्रोक्तं सनातनम्। ओम गीतां ते च पठेतस्तु चेदुतं सत्फलं लभेत्। ओम अस्य श्रीमद्भगवद्गीता माला मन्त्रस्य भगवान् वेदव्यास ऋषि अनुष्टुप् छन्द श्रीकृष्ण परमात्मा देवता। ओम अशोच्यानन्वशोचस्तं प्रज्ञावादं च भाससे। ओम गतासुन गतासुं च नानुशोचन्ति पण्डिता न ते वां जातु नाशं न तनुजना सर्ववर्णमितान् अचेद्यो आयम दार्यो आयम क्लेद्यो अशोच्येव च शिखाय भोगर् नित्य सर्वगत स्थाणुर चलोऽयं सनातन। नामिकाभ्यां नमः पश्चिमे पार्थरूपाणि शतशोऽथ सहस्रश नानाविधानि दिव्यानि नानावर्णाकृतीनि च अस्त्राय फट्। ओम रथाङ्ग सर्वप्राणायुध ओम नमः इति। ओम अचेद्यो आयम दार्यो आयम क्लेद्यो शिखाय भोगर् नित्य सर्वगत स्थाणुर चलं सहित पश्चिम पार्थरूपाणि सहस्रश नानाविधानि दिव्यानि नानावर्णाकृतीनि च अस्त्राय फट्। ओम पार्थाय प्रतिबोधितां भगवता नारायणेन स्वयं। ओम व्यासेन ग्रहितां पुराणमुनिना मध्ये महाभारतम् अद्वैताम् अमृतवर्षिणीं भगवतीम् अष्टादशाध्यायिनीं मम भक्त्वा मनुषं ददामि भगवद्गीते भवदेशिणीं। नमोऽस्तु ते व्यास विशालबुद्धे फुल्लारविन्दायितपत्रनेत्र येन त्वया भारत तैलपूर्ण प्रज्वालितो ज्ञानमय प्रदीप। ओम प्रपन्न पारिजाताय तोत्रवेत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। ओम वसुदेवसुतं देवं कंसचाणूरमर्दनम्। ओम देवकी परमानन्दं कृष्ण वन्दे जगद्गुरुं। भीष्म द्रोणतटा जयद्रथजला गान्धार नीलोत्पला शल्यग्रावती कृपेण वाणीं कर्णेन बेलाकुल। अशोस्तामविकर्ण घोरमकरा दुर्योधनावर्तिनी सोतीर्णा खलु पाण्डवै रणनदी रणनदी कैवर्तक केशव। पाराशर्यवच सरोजमलं गीतार्थगन्धोत्कटं नानाख्यानककेशरं हरिकथा सम्बोधनाबोधितं। लोके सज्जन सत्पदैरार पेपीयमानस्मुदा भूयात् भारत पङ्कजं कलिमल प्रध्वंसिन श्रेयसे। उमुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरं यत्कृपा तमहं वन्दे परमा आनन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेश्वर नारायण कथाम्यं। नेपालीले बुझौँ कृष्ण गीताको धर्मको गति। ओम नेपालीले बुझौँ कृष्ण गीताको धर्मको गति। गीतानुवाद गीताको गान गर्दै यथामति। बोलिए अर्जुन सहित श्री कृष्ण भगवान की जय, श्रीमद्भगवत गीता की जय, गीता महात्मा को जय, पार्वती सहित साम्ब सदा शिव को जय, सनातन वैदिक धर्म को जय, गौ माता की जय, पृथ्वी माता की जय, नेपाल आमा को जय, पशुपतिनाथ को जय, ब्रह्म बाबा की जय, मूलन बाबा की जय, नाग नागिनी की जय, यह पुण्य भूमि की जय। आज प्रातः वन्दना नेपाल माताको जय, आफ्ना आफ्ना पिता माताको जय, आफ्ना आफ्ना गुरु गोविन्दको जय, बोलिए भगवद् गीता महापुराणको जय, राधा माधव भगवानको जय, राधा सर्वेश्वर श्री कृष्णको जय। ओम शान्ति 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 एवमस्तु नमः। गौरी ल आएर यो ढोक दिउँ श्रीकृष्ण भगवानलाई र यो प्रसादी बाँडौँ, आरती गरौँ, जय जय मनाउँ, नारायण हरि हरि। र यो गीतालाई अहिलेको यहीँ 6 अध्यायमा विश्राम राखौँ। अरू 7औँ अध्यायदेखि फेरि अर्को समयमा अध्ययन गरौँ।